नमस्कार, पश्चिम दाङको अनलाइन खबरमा यहाँहरू सबैजनालाई स्वागत छ। खबरको साथसाथमा म दिपा बुढाथोकी
अनि म शोभाको तर्फबाट।
यो शब्द चाहिँ मेरो बाबाको लागि। बुढेसकाल लाग्दा नि त्यो काँधले सुख पाए नानी है बा, बुढेसकाल लाग्दा नि त्यो काँधले सुख पाए नानी है बा, छन त छोराछोरी सबै छन् हजुरको, साथमा कोही नहुँदा निकै एक्लो महसुस भयो होला नि है बा। घरको एक्लो छोरालाई जिम्मेवारीले परदेश पठायो, घरको एक्लो छोरालाई जिम्मेवारीले परदेश पठायो, अनि भएका सबै छोरीलाई नियतिले कर्मा घर पठायो।
10 भाइ?
सबै 10 भाइ हो।
हजुर।
अनि अगाडिको 5 भाइ सबै बितिसकेपछि हामी चाहिँ पछाडि जन्माएको।
पछाडिको।
हजुर, पछाडि जन्माएको मेरो चाहिँ एकमात्र दाइ हुनुहुन्थ्यो। मैले चाहिँ काम गरिरहेको हुन्थेँ कति बेला, अनि त्यसपछि गाउँघरको मान्छेले के भन्दै हिँड्ने कि भिडियो बनाउने मजा छ है भनेर भन्थे।
अनि यति कुरामा चाहिँ
मलाई चाहिँ यति गाह्रो थियो कि हेर्नुहोस्, त्यो काम भ्याएर त्यो दुई दुईवटा बच्चासँग भिडियो बनाउन सजिलो थिएन कि।
होइन,
त्यही भएर छोराछोरी धेरै भएर केही काम हुँदो रहेन रहेछ कि। सन्तान भएन भनेर मैले पनि निकै रोएको थिएँ पहिला। त्यति बेला लाग्यो कि मलाई होइन, सन्तान भएर पनि आज के गर्न सकिँदो रहेछ र बुवा आमाको त्यो दुःखमा म हेर्न पाइनँ भनेर।
के गर्न सकेको छ र?
अनि त्यसपछि सँगै काम गर्दाखेरि ऊ बच्चालाई दुध खुवाउन जाने होइन, म त त्यो बिसाउने मौका पनि नपाउने कि काम गर्दा। अनि मलाई लाग्ने कि होइन, मेरो बच्चा भएको भए म पनि बिसाउँथेँ होला, बच्चालाई दुध खुवाउने नि उपारेर भन्ने हुन्थ्यो कि होइन। मेरो घरमा फेरि पहिल्यैदेखि गाईबस्तु पाल्ने के, अनि धेरै दुःख हुने। छिमेकी हुनुहुन्छ होइन, म जस्तै हुनुहुन्छ, तर महिलाले नि महिलाको पीडा कहिल्यै नबुझ्ने रहेछ। अनि उहाँले मलाई मेरै मुखमा भन्नुभएको होइन, तपाईँहरूले त अरूको बच्चा बनाएर आउनुभयो अरे भनेर होइन। एकदमै पीडा भोगेको। छोरीको कर्म भनेको हारेको कर्म रहेछ कि।
पक्कै पनि।
अब सानो छँदा हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, आफूले खानुभयो नखानु भयो नि, अझै पनि याद आउँछ कि खेतबाट धानको थैला बोक्दा मेरो बुवाको यो भागबाट कति पनि नछुटेर पसिना तरान पानी बगे जस्तै बग्थ्यो कि। अहिले पनि एकदमै बुवालाई एकदमै धेरै मिस गरिरहेको छु यहीँबाट। अनि त्यसपछि मेरो त्यो छोरीले के भन्यो भनेपछि, आन्टी हामीले त यही तेल बालेर पढ्छौँ, म यही तेलले खाना पकाएर खान्छौँ भन्यो कि।
हजुरको
त्यो भन्दाखेरि म यति रातभरि रोएको थिएँ कि होइन, एकदमै दुःख लाग्छ। आज चाहिँ यतै दाङतिर बिहे भएको छ, अहिले इन्डियामा हुनुहुन्छ। एकदमै मिस गरिरहेको छु।
अहिले त राम्रो छ।
धेरै दुःख पाउनु भएको छ होइन। आमा बुवालाई पनि उहाँकै टेन्सन छ, दाइलाई पनि उहाँकै टेन्सन छ।
अहिले पनि त्यस्तै छ, अरूले सुख पाइरहन्छ।
त्यो बेला चाहिँ यति दुःख लाग्थ्यो नि, त्यो भन्ने बेला त यति नराम्रो लाग्थ्यो नि। मेरो बुवा मम्मीलाई हेप्नेलाई त हामीले गरेर देखाउन पर्छ भन्थ्यौँ कि हामी छोरीहरूले।
पक्कै पनि
अनि हाम्रो छ बहिनी छोरी, मेरा छोरीहरू यसरी बिग्रेलान् भनेर त्यो कहिल्यै सोच्न परेन कि मेरो बुवा मम्मीलाई।
सुखमा बसेको मान्छेलाई दुःख थाहै छैन त होइन।
थाहै छैन, पक्कै पनि।
त्यही भएर दुःख सुख त जीवनको एउटा पाटो हो। कहिले सुख आउँछ, कहिले दुःख आउँछ, खुसी पनि त्यही
अनि खुसी पनि त्यही हुन्छ होइन, कहिले हाँस्यो कहिले रोयो, परिवार सबै सँगै भएको राम्रो होइन।
कहिले सबै राम्रै। मैले त आजसम्म यो मनमा केही पनि छैन होला कि उहाँलाई नबताएको। जीवनसाथी भनेको त त्यो पो हो नि, हरेक कुरा के कति पनि छलकपट नहोस् के, नहोस् होइन।
पक्कै पनि नहोस्,
एउटा श्रीमान र श्रीमती भइसकेपछि त एउटै शरीर हो नि त। दुःख सुख गर्दै अगाडि बढेको राम्रो। सुखै सुखमा भएकोले दुःख महसुस गर्न जानेको हुँदैन, जीवन के हो बुझेकै हुँदैन।
पक्कै पनि बुझेकै हुँदैन।
जब दुःख सुख सँगै अगाडि बढिन्छ नि त्यसलाई थाहा हुन्छ अब जिन्दगी कस्तो छ, जीवन कस्तो रहेछ भनेर। एकदमै अब दुःख नभएर पनि अब जीवन कस्तो छ भनेर महसुस नै हुँदैन नि त।
पक्कै पनि। ओहो नराम्रो लाग्छ होला नि त भनेर।
अनि त्यसपछि नजिक भएर पनि अब कहिलेकाहीँ तिमीलाई माइत जान मन लाग्दैन, आमा भए जान मन लाग्थ्यो होला भन्ने मलाई मनमा नै भएको हुन्छ कि आमा भए कति धेरै जान मन लाग्थ्यो। मलाई लाग्छ कि मेरो माइती नजिक भएको भए म हरेक दुःख सुखमा दुःखमा हरेक बेला पुग्थेँ होला त्यो ठाउँमा। मलाई एकदमै गाह्रो भयो होइन। म दिउँसो जान्छु भेट गर्न भने त्यही पनि मेरो बच्चालाई स्कुल पठाएर नेपालगञ्ज गएर आउन गाह्रो कि फर्केन। त्यसपछि मेरो बुवाको चाहिँ
कति टाढा छ नि होइन।
अपरेसन भयो, म भेट गर्न जान पाएन कि।
हेलो नमस्कार, म रत्नविद्या नेपाली र सारो संवाद पोडकास्टको तर्फबाट चाहिँ यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। रेडियो कतिजनाले सुन्नुहुन्छ? पक्कै पनि सुन्नुहुन्न होला है। रेडियोको प्रचलन हटेको पनि धेरै नै भइसक्यो। यदि घरमा बुढो बुबा बुढो बाजे हुनुहुन्छ भने चाहिँ पक्कै बेला बखतमा रेडियो खोल्नुहुन्छ होला, होइन भने रेडियोको प्रचलन हटेको धेरै नै भइसक्यो भन्दा अझ हामी जस्ता युवा पुस्ताले त रेडियो खोल्दै खोल्दैन, सुन्दै सुन्दैन।
तर आज हाम्रो पोडकास्टमा दुईवटा त्यस्तो दिदीबहिनीहरू आउँदै हुनुहुन्छ जो चाहिँ समाचार वाचन गरेकै शैलीमा भिडियो बनाएर फेसबुकमा भाइरल हुनुभएको छ। मैले पनि उहाँहरूलाई बोलाउनुको कारण चाहिँ त्यही नै हो, झुट नबोलेर भन्नुपर्दा, किन भनेपछि आजभोलि रेडियो हामीले सुन्नै छोडिसक्यौँ, तर पनि यस्तो पुरानो कल्चर नै भनौँ है, पुरानो कल्चर जस्तै भइसक्यो। अनि त्यसलाई चाहिँ अगाडि लिएर त्यस शैलीमा नै बोलेर भाइरल हुनु भनेको त होइन, त्यही पनि दाङ पश्चिमबाट एउटा दुर्गम क्षेत्रबाट भाइरल हुनु भएको छ। अनि त्यसलाई चाहिँ मैले ओहो भनेर नै बोलाउन खोजेको र उहाँहरूले म जस्तो होइन नयाँ पोडकास्टलाई फ्यान फलोइङ सब्सक्राइबर केही नहेरी पनि आइदिनु हुँदैछ, अनि म त्यसको लागि चाहिँ एकदमै आभारी छु। बाँकी कुरा हामी उहाँ आएपछि नै गर्नेछौँ। Let's welcome them later. बहिनी दुवैजनालाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
अब अन्य कुराभन्दा पनि पहिले चाहिँ के अरे परिचयलाई चाहिँ प्रायोरिटी दिउँ होला। बहिनी परिचयबाटै सुरु गरौँ कि?
नमस्ते सबैजनालाई, मेरो नाम दिपा बुढाथोकी। यहाँहरू सबैले भिडियोमा एकदमै राम्रो भ्युज गएको छ, सबैले माया गरेर सबैलाई धेरै धेरै धन्यवाद दिन चाहे।
नमस्कार, म शोभा बुढाथोकी। हाम्रो भिडियोलाई एकदमै धेरै मन पराइदिनु भएको छ। आगामी दिनहरूमा पनि अझै योभन्दा बढी अझै मन पराइदिनु होला भन्न चाहन्छु। धन्यवाद।
बहिनीहरूको चाहिँ फेसबुकमा, टिकटकमा भन्दा पनि मैले चाहिँ फेसबुकमा होइन एउटा अनौठो भिडियो देखेको थिएँ कि अब नर्मल्ली हामीले गर्नुभन्दा पनि फरक त्यो समाचारमा बोल्ने टाइपको, त्यो चाहिँ कहाँबाट आयो, कसरी आयो?
कसरी आयो भन्दा पनि मलाई चाहिँ पहिला यो समाचारको भिडियो हेर्दाखेरि म पनि बोल्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो।
ए
अनि त्यसपछि मैले चाहिँ कुनै पनि सर्च गरेर नहेरेर एक दिन चाहिँ मैले यस्तो लभ स्टोरीको भिडियो बनाएको थिएँ। अनि त्यसपछि मेरो बुढालाई त्यो मन परेन कि, अनि त्यही भएर मैले चाहिँ त्यो भिडियो सम्बन्धी त्यो अर्को दिनमा मेरो बुढालाई मन नपरेकोले अर्को भिडियो ल्याउन सकेन भनेर भनेको थिएँ।
ए
अनि त्यसपछि मलाई चाहिँ समाचारवाला भिडियो बनाउन मन लाग्यो। त्यसपछि मैले एउटा भिडियो बनाएँ घरमै बसेर। त्यसमा चाहिँ अरू अरू भिडियोभन्दा एकदमै राम्रो 10K cross नै भयो कि त्यो दिन। अनि त्यसपछि मलाई चाहिँ भिडियोमा राम्रो भ्युज गएको भएर समाचारमा राम्रो भ्युज जाने रहेछ भनेर झन् झन् बनाउन मन लाग्यो। अनि त्यसपछि अर्को भिडियो पनि बनाएँ, त्यसमा पनि एकदमै राम्रो गयो। अनि त्यो जुन
हजुरको फर्स्ट भिडियो चाहिँ कुन बनाउनु भएको थियो? मैले चाहिँ के देखेको थिएँ भन्दाखेरि बाँदर धपाएको वाला।
मेरो फर्स्ट भिडियो चाहिँ अर्को थियो त्यो समाचारवाला, त्यो बाँदर धपाएकोवाला भिडियो चाहिँ ऊ बहिनी चाहिँ पहिले नै गएको थियो बाँदर धपाउनको लागि। अनि त्यसपछि म पनि घाँस काट्न जान्छु, त्यही बाँदर धपाउन जान्छु, भिडियो पनि बनाउँछु भनेर मोबाइल लिएर गएको। अनि म एक्लै बनाउँछु भनेर गएको कि म। अनि त्यसपछि ठ्याक्क बनाउँदाखेरि तिमी पनि बोलिदेऊ है भने। अनि त्यसपछि उसले पनि कहिल्यै नै भन्दैन कि फेरि मैले भिडियो बनाऊँ आऊ भनेपछि। अनि त्यसपछि ऊ आएपछि उसले पनि हुन्छ भनेपछि अनि हाम्रो पछाडितिर मेरो आमा बोहीहरू हुनुहुन्थ्यो कि छिमेकी। अनि त्यसपछि त्यो भिडियोमा त्यसरी भ्युज जाला भनेर सोचेको पनि नै के, पहिलेदेखि नै तयारी पनि गरेको नै, त्यहीँनिर गएको बेला तयारी गरेको।
अनि उनलाई पनि आइहाल्यो?
अनि यस्तो भनौँ यस्तो भनौँ भन्ने भयो दुवै मिलेर। पहिला चाहिँ मैले यस्तो भनौँ भने, अनि त्यसपछि फिल्म हेर्न जाने तयारी हाम्रो भोलिपल्ट, अनि यही भन तिमीले भनेर भनेको। अनि उसले पनि त्यही भन्यो। खै समय नै त्यस्तै भयो कि ठ्याक्कै मिलिदियो कि भ्युज त एकदमै राम्रो गयो। अनि त्यसपछि झनै बनाउन मन लाग्यो, त्यही नै हो।
हजुर हजुर, एकदम।
एकपटक गरेर देखाउनु मिल्छ फेरि?
नमस्कार, पश्चिम दाङको अनलाइन खबरमा यहाँहरू सबैजनालाई स्वागत छ। खबरको साथसाथमा म दिपा बुढाथोकी
अनि म शोभाको तर्फबाट। अब सुन्नुहोस् मुख्य मुख्य समाचारका शीर्षकहरू।
शान्तिनगर 4 जुम्लेकुला फुटबल चौरमा बाँदरको बिगबिगी।
आज दिपाको नारायणपुर फिल्म हेर्न जाने योजना बाँदरले गर्दा क्यान्सिल।
बाँदर धपाउन यति धेरै मान्छेको ओइरो।
बाँकी समाचार विस्तारमा।
धन्यवाद समाचार वाचन गरेकोमा। अनि
thank you so much मौका दिनुभयो।
होइन, देख्दा चाहिँ सानै देखिनुहुन्छ, बिहे भइसकेको रहेछ। कति वर्षको उमेरमा बिहे गर्नुभएको?
मैले चाहिँ सानै उमेरमा बिहे गरेको, 16 वर्षको थिएँ बिहे गर्ने बेला।
ए
बाल्यकाल चाहिँ अब सल्यान हो मेरो माइत। सल्यान भनेपछि अलिकति दुःख नै हुन्छ, त्यसै बित्यो मेरो बाल्यकाल।
सल्यान हो? हजुरको नि?
मेरो पनि सानै उमेरमा बिहे भएको। मेरो नै म चाहिँ दाङकै हो हुन त।
हजुरको पनि सल्यानदेखि जो हो? ए
मेरो चाहिँ 18 वर्षमा बिहे भएको। दाङमै भए पनि एकदमै बाल्यकाल चाहिँ एकदमै दुःखद थियो।
दुःख थियो।
हजुर, एकदमै।
कस्तो पारिवारिक सङ्घर्ष बढी गर्नु पर्यो कि कस्तो भन्दा फाइनेन्सियल्ली? ए,
सङ्घर्ष त आफूले भन्दा पनि होइन, आज बुवा मम्मीले एकदमै गर्नुभयो के। हामी चाहिँ सात भाइ बिना छोराछोरी।
सात भाइ बहिना,
हजुर, हामी छ बहिनी छोरी होइन। आज हजुर एकदमै लास्टको कान्छो छोरा।
एउटा मात्रै छोरा? अनि छोरा चाहिँ कुन चाहिँ? लास्ट छोरा हो?
हजुर, एकदमै आफ्नो छोराछोरी हुर्काउने सङ्घर्ष त त्यो छुट्टै नै छ होइन। आज गाउँ समाजले दिने आज त्यो मानसिक तनावले के आज छोरी छोरी भयो भने हाम्रो समाजले होइन एकदमै हेप्ने के। आज त्यो तनाव एकदमै के हाम्रो बुवा मम्मीलाई चाहिँ।
त्यो त अझै पनि छ। अँ।
अब आफू नबुझ्ने हुने बेला त ठिकै थियो, आफू बुझ्ने भए पछाडि चाहिँ एकदमै नराम्रो लाग्ने के। अब त्यही माथि पनि अब सानै उमेरमा बिहे गर्यो होइन, आफूले बिहे गरे पनि।
अनि बहिनी चाहिँ कुन चाहिँ?
म चाहिँ राइली।
राईले?
हजुर, अझै मभन्दा पछाडि एउटा बहिनी छ अनि बल्ल भाइ हो।
ए ए ए ए।
त्यही पनि अहिले ठिकै छ हाम्रो परिवार। छोरी छोरी भए पनि आज दिदीहरूले केही कुराको कमी हुन दिनु भएको छैन बुवालाई। मेरो मम्मी चाहिँ हुनुहुन्न, 12 वर्ष भयो मेरो मम्मीको चाहिँ अब बित्नु भएको।
मम्मी बितेको 12 वर्ष भयो।
हजुर, म सानै थिएँ, 13-14 वर्षको, त्यही बेला चाहिँ मम्मी बित्नु भएको।
ए।
अहिले बुवालाई केही कुराको कमी चाहिँ हुन दिनुभएको छैन।
त्यसपछि त बाल्यकाल त झनै गाह्रो भयो होला त है?
एकदमै गाह्रो।
कति थियो उमेर तिम्रो?
मेरो चाहिँ त्यस्तै 14 वर्ष थियो होला।
अनि त्यो बेलामा चाहिँ अब भाइ बहिना भनेपछि राईले तिमी भनेपछि त तिमी 14 वर्षपछि मुनि अझै दुईवटा भाइ बहिना, त्यो सम्हाल्ने काम चाहिँ त्यति बेला कसले गर्यो?
हजुर, अनि मभन्दा एकदमै मेरो अगाडिका दिदीहरू चाहिँ हुनुहुन्थ्यो।
हजुर।
अब त्यस्तै अब ठुलो ठुलो परिस्थितिमा त अब हेर्ने होइन आज, त्यही पनि अब बिहे गरेर गइसकेको छोरीहरूलाई सबै कुरा भन्न सकिन्न नि त होइन। आज सानै उमेरमा पढाइ छाडेर म पनि एकदमै काम गर्थेँ कि। अब बुवा पनि अब बुढो भइसक्नु भएको, घरमा पनि खेतीपाती गर्ने पहिला पहिला त। अनि पछि पछि चाहिँ म मेरो माइली दिदीसँग काठमाडौँ बसेर काम गर्थेँ अनि बुवालाई हेर्ने भयो।
पढाइ चाहिँ कतासम्म पुग्यो नि?
मेरो पढाइ त 9सम्म मात्रै।
9सम्म मात्रै पुग्यो?
हजुर।
त्यसपछि बिहे गरेको कि काम गर्नलाई गएको?
नै, त्यसपछि त म काम गर्न हिँडेको। काम गर्न हिँडेको लगभग 2, 3, 3.5 वर्ष पछाडि मात्र मेरो बिहे भएको।
हजुरको बाल्यकाल चाहिँ कसरी बित्यो त?
मेरो बाल्यकाल पनि एकदमै दुःख नै थियो होइन।
हजुर।
हामी पनि आमा बुवाको एकदमै बुढेसकाल भइसकेको थियो। हामी चाहिँ
कति भाइ बहिनी हजुरहरू?
10 भाइ, सबै 10 भाइ हो।
10 भाइ? हजुर।
अनि अगाडिको 5 भाइ सबै बितिसकेपछि हामी चाहिँ पछाडि जन्माएको।
पछाडिको
हजुर, पछाडि जन्माएको। मेरो चाहिँ एकमात्र दाइ हुनुहुन्छ।
कति बहिनी कति दाइ?
हामी 4 बहिनी छौँ अहिले त, एउटा मात्रै दाइ हुनुहुन्छ।
हजुर। एउटा मात्रै दाइ हुनुहुन्छ?
हजुर, दाइ हुनुहुन्छ।
हजुर पछाडिको सबैभन्दा लास्टको हो?
म लास्टको कान्छी हो म।
ए ए।
ठुलो दिदी चाहिँ बिहे भएपछि बित्नु भएको, छोरी छ।
हजुर।
अनि
कति वर्षको छोरी दिदीको?
मसँगैको छ छोरी ठुलो दिदीको।
सँगैको?
हजुर,
त्यसो भए दिदीको छोरी र हजुर सँगसँगै हुर्कनु भयो।
सँगै पढेको। हजुर, सँगै पढेको, सँगै पढेको। अनि दाइ पढ्न नपाएर यस्तै अब बुवा बुढाबुढी हुनुभयो नि त, बुढेसकाल लाग्यो बुवाको, कमाउन सक्ने अवस्था भएन। अनि त्यसपछि दाइले चाहिँ पढ्दै हामीलाई पढाउँदै काम गर्दै गर्नुभएको के। अनि भन्नुहुन्थ्यो, बहिनी राम्रोसँग पढ होइन, ताकि आफ्नो श्रीमानको कमाइमा मात्रै बाँच्न नपरोस् भनेर हरेक परिस्थितिमा सिकाउनु भएको हुन्थ्यो। अनि दाइले चाहिँ भाउजू ल्याउनु भएको थियो। भाउजू चाहिँ अब जागिर गर्नुहुन्छ। अनि भन्नुहुन्थ्यो, मेरो कमाइ नभए पनि भाउजूलाई डर हुँदैन, कहिलेकाहीँ मेरो कमाइ नहुन सक्छ, अनि तिमीहरू पढ्यौ भने आफ्नो खुट्टामा आफै उभियौ भने भोलि पर्सि श्रीमानको अब नकमाउने अवस्था भयो भने पनि आफू अरूको भरमा बाँच्न पर्दैन भन्नुहुन्थ्यो। अनि मेरो पनि अब धेरै पढ्ने सोच त थियो, खै के हो,
कतिसम्म पुग्यो हजुरको पढाइ चाहिँ? कतिसम्म पढ्नुभयो?
10सम्म मात्रै पढेको मैले नि, सानै उमेरमा बिहे भयो।
10सम्म पढ्नुभयो? हजुर।
अनि अहिले पनि भन्नुहुन्छ पढ भनेको पढेनौ भन्नुहुन्छ। दाइको सोच चाहिँ पढाउने, राम्रोसँग पढ्ने भन्ने सोच थियो।
पढ्नलाई त उमेरले छेक्दैन नि, अब पनि नानी बाबु त स्कुल जाने भइसकेको छ दुवै होइन?
हजुर,
पढ्न सुरु गर्दा हुन्छ त? 10 पास गरिसकेको मान्छेले त अब गाह्रो पनि हुँदैन।
सुरु पनि गरेको मैले त्यही पाती टाकुरामा फर्म भरेको थिएँ 11को।
हजुर।
अनि त्यसपछि मेरो बिहे भएको चाहिँ धेरै वर्ष भइसकेको थियो, 8 वर्ष भइसकेको थियो। अनि मेरो सरजी उता विदेश हुनुहुन्थ्यो। अनि मेरो बच्चा चाहिँ थिएन कि, थिएन, 8 वर्षपछि भएको।
थिएन पहिले चाहिँ। बिहे चाहिँ कति वर्षको उमेरमा गर्नुभएको? 8 वर्ष?
16 वर्षको उमेरमा बिहे गरेको। अहिले चाहिँ मेरो 12 वर्ष पुग्न लाग्यो बिहे गरेको।
बिहे गरेको।
बच्चा चाहिँ 8 वर्षपछि भएको। अब बच्चा बच्ची नभएपछि बिहे गरिसकेको मान्छेलाई गाउँ समाजमा हेप्दो रहेछ कि। अनि त्यसपछि मैले फर्म भरेको पनि त्यो फर्म छुटाएर म चाहिँ उपचारको लागि हिँडेको थिएँ घरबाट। अनि त्यसपछि अहिले चाहिँ मेरो स्वास्थ्यमा अलिकति समस्या भएकोले बच्चा थिएन कि मेरो।
केसको उपचारको लागि?
अनि त्यसपछि म उपचारको क्रममा हिँडेँ। अनि त्यो फर्म पनि त्यत्तिकै छुट्यो, नपढ्ने भयो। अनि बच्चा आइसकेपछि अब भर्खर हुर्किँदैछ।
यो बच्चा बनाउन चाहिँ होइन, यता हाम्रो समाजले हामीलाई होइन छोरी मान्छेलाई चाहिँ नहुँदासम्म सुख नै दिँदैन होइन, धेरै किसिमको बोली वचनहरू सहनुपर्छ।
दिँदैन। धेरै धेरै किसिमको बोली वचन सहन पर्यो।
त्यसमा चाहिँ हजुर,
मेरो सरजी चाहिँ 4.5 वर्ष विदेश बस्नु भएको थियो। मैले चाहिँ सुरु
घरबाट बाहिरको भन्दा पनि घरबाट, त्यसपछि दाइको प्रतिक्रिया, त्यसपछि हजुरको सासू ससुराको प्रतिक्रिया चाहिँ कस्तो थियो त्यसमा?
त्यसमा त राम्रो थियो, तर गाउँ समाजको चाहिँ राम्रो थिएन।
हजुर।
गाउँ समाजले चाहिँ हिँड्दै गर्दा भन्नुहुन्थ्यो कि होइन, बारी बाँझो छ अनि भनेर यसरी कुरा गर्दाखेरि म बाटोमा हिँडिरहेको थिएँ, मान्छे बाँझै बसेका छन्, केही फरक परेको छैन, तँलाई बारी बाँझो भएको के लाग्यो भनेर एउटा छोरा मान्छेले नै भन्नुभएको थियो कि। त्यो रात म रातभरि सुतेको थिएन, रातभरि रोएको थिएँ कि। अनि अहिले चाहिँ बच्चा आइसक्यो, अहिले चाहिँ एकदमै खुसी लाग्छ।
अहिले दुईवटा छोराछोरी छ हो?
हजुर, ट्विन्स बेबी छ।
ट्विन्स हो?
हजुर, छोरा र
मैले त अगाडि पछाडि मैले होइन अब त्यस्तो धेरै रिसर्च त गरेन, मैले भिडियो देखेको थिएँ, म बोलाउँछु अनि सबै कुरा चाहिँ म पोडकास्टमै सोध्छु भन्ने मेरो धारणा थियो होइन।
हजुर,
अनि दुईवटा म त अगाडि पछाडिको नै होला भन्ने सोचिरहेको थिएँ मैले चाहिँ।
होइन, ट्विन्स बेबी हो। हजुर हजुर,
ट्विन्स बेबी हो, एकदमै ल बधाई छ। धेरै अब मान्छेको भनाइहरू चाहिँ सहनु परेन, एउटा छोरी मान्छे भइसकेपछि चाहिँ समाजले यतिकै बस्न दिँदै दिँदैन होइन।
thank you. दिँदै दिँदैन, धेरै सुन्नु पर्थ्यो। अनि त्यही भएर हामी चाहिँ उपचारको क्रममा हिँडेको।
दाइले त साथ दिनुभयो।
दाइले त साथ दिनुभयो, दाइको त फुल सपोर्ट छ, भिडियो बनाउँदा पनि फुल सपोर्ट उहाँको नै हो। मेरो आइडी पब्लिक गरिदिने भनेको।
मैले पोडकास्टमा बोलाउनलाई पनि धेरै मिहिनेत गर्नु पर्यो। हजुरलाई म्यासेज गरेको रिप्लाई चाहिँ आएन। त्यसपछि चाहिँ मैले दाइको आइडी खोजी खोजी मैले म्यासेज गरेर होइन दाइलाई चाहिँ फकाइदिनु पर्यो दिदीलाई भनेर पुरै भनेपछि दाइले बिदा राखिदिनु भयो।
हजुर, मलाई एकजना पत्रकारको पनि म्यासेज आएको थियो।
हजुर
अनि त्यसपछि उहाँले चाहिँ फोन गर्नुभयो, अनि तिमीलाई चाहिँ बोलाउनु भएको छ इन्टरभ्यू लिनको लागि भन्नुभयो।
हजुर
म चाहिँ उतैदेखि होला भन्ने सोचिरहेको थिएँ, अनि यतादेखि रहेछ।
हजुर हजुर। हजुरको चाहिँ के छ त, बच्चा बच्ची छ कि छैन?
छ मेरो पनि एउटा बाबु।
हजुरको पनि छ?
हजुर, एउटा छ
कतिवटा? एउटा नानी कि बाबु?
बाबु।
अहिले परिवारमा चाहिँ त्यस्तो केही त भएन?
त्यस्तो केही पनि भएन, परिवारमा राम्रै छ।
मतलब परिवार राम्रै हुन्छ, मिलेर बस्नु भएको छ सबै, ठिक छ।
हजुर एकदम। हजुर, मम्मी अब नभएदेखि होइन आज मम्मीको एकदमै कमी हुने के त्यो बेला अब 14-15 वर्षको उमेरमा अब मम्मी नहुँदा
एउटा आफू आमा बनिसकेपछि आमाको माया या आमाको याद चाहिँ कतिको आउँदो रहेछ त?
एकदमै आमाको महत्त्व, आमा बुवाको महत्त्व त्यति बेला थाहा भयो कि जति बेला आफू आमा बनियो होइन। आज पहिला त के थियो र तिमीहरूले के गरेछौ र मेरो लागि भन्ने हामी, जब आफू आमा बन्यो त्यति बेला यति महसुस भयो कि होइन आज मेरो आमा मेरो साथमा हुनुहुन्थ्यो भने त होइन आज मैले यति राम्रोसँग राख्थेँ जस्तो लाग्यो कि। जब मेरो बिहे भयो होइन, आज बिहे भए पछाडि
बिहे चाहिँ मागी विवाह भएको थियो कि आफै नै गरेको?
आफै गरेको।
लभ म्यारेज हो?
हजुर, बिहे गरेर गएदेखि मम्मीको कमी चाहिँ कहिल्यै महसुस भएन कि। सासू मम्मीबाट त्यति धेरै माया पाउँछु कि मैले, एकदमै सपोर्ट गर्ने के। मेरो चाहिँ एकजना नन्द हुनुहुन्छ अनि एकजना जेठाजु अनि मेरो श्रीमान चाहिँ कान्छो। एकदमै के अब घरमा कोही नहुँदा पनि होइन आज आफ्नो छोरीलाई जस्तै कि कोहीले केही खानेकुरा दिए पनि मलाई घरमा ल्याइदिएर आउने क्या, एकदमै एकदमै माया गर्ने क्या।
एकदम राम्रो हो नि यो त होइन? आमाको कमी हुन दिनुभएको छैन।
हजुर एकदमै। आज केही कुरा चाहिएको छ भनेर अहिले चाहिँ घरमा हुनुहुन्न, इन्डिया बस्नुहुन्छ।
हजुर। ए ए
यस्तो कुरा छैन भनेर फोन गरेपछि त्यो कुरा जहाँबाट भए पनि पुऱ्याइदिने कि।
त्यति धेरै माया दिने के। अनि गाउँ समाजले पनि भन्नुहुन्छ कि शोभाले त आफ्नो सासूको बारेमा त्यस्तो नराम्रो कुरा केही पनि गर्दैन भनेर आफ्नो बुहारीहरूलाई सुनाउने रे। अनि त्यस पछाडि अब त्यो अनि उहाँको बुहारीहरूले फेरि अब हामीसँग आएर कुरा गर्दाखेरि अनि मैले भन्थेँ कि त्यो त अब दुईतिरैबाट निभाउने सम्बन्ध हो त्यो त। अब आजसम्म मेरो सासूले पनि त गाउँमा गएर यस्तो कुरा काटेको आजसम्म थाहा छैन मलाई। यत्रो 7 वर्ष भयो मेरो बिहे भएको, आजसम्म मैले कसैको मुखबाट सुनेको छैन कि तेरो सासूले यस्तो भनी तँलाई भनेको। त्यस्तो कुरा काट्ने बुहारीको त्यस्तो नै कि एकदमै माया दिने, छोरीलाई र बुहारीलाई एकदमै राम्रो बराबर लेभलमा राख्ने। घरमा काम अराउने बेला पनि छोरीलाई अराउने बरु मलाई थाहा पाउन जान्दिनँ भन्ने कि त्यस्तो गर्नुहुन्थ्यो मेरो सासूले।
यस्तै सासू सबैलाई मिलिदिए हुन्थ्यो होइन?
एकदमै यस्तो सासू सबैलाई सबैको हुनुपर्छ। अब त्यो त आफ्नो गाली त थोरै।
कति हाम्रो समाजमा होइन हामीले देखिरहेको वरिपरि पनि सासू नै मिल्न नसक्ने, सासूले बाहिर गएर कुरा काटिदिएर हुन्छ, बुहारीले गएर कुरा काटिदिएर हुन्छ होइन।
एकदमै एकदमै एकदमै
यस्तो समाजमा बसेर पनि त्यति राम्रो सासू पाउँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ?
एकदमै आफूलाई एकदमै भाग्यशाली ठान्छु म त। पहिलाको जन्ममा कुनै राम्रो काम गरेको थियो होला जस्तो लाग्छ एकदमै।
पक्कै पनि।
अब मम्मी हुनुहुन्न भनेर पनि होला त्यति धेरै माया दिने होइन। अब आफ्नै मम्मीले पनि त कतिपय गल्तीहरूमा गाली गर्ने त्यो त आफ्नो ठाउँमा सबैको हुन्छ नि त होइन, उहाँ त सासू हुनुहुन्छ। तैपनि अब भर्खर भर्खर बिहे गरेको मेरो माइतमा चाहिँ मलाई अब त्यसरी घाँस दाउरा गर्न कहिल्यै पठाउनु भएन। त्यो घाँस दाउरा मैले घाँस दिने केही पनि नचिन्ने, दाउरा खोज्न गएँ दाउरा केही नभेटाउने।
हजुरको माइत कता भन्नुभयो अरे?
मेरो पातेटा कुरा नजिकै हो, हजुर नजिकै हो, आधी घन्टा लाग्छ हिँड्दै।
ए होइन? ए ए।
त्यस पछाडि भर्खर बिहे भएको, वैशाखमा बिहे भएको। अनि अब आफू बुहारी भइसके पछाडि त धेरै समयसम्म बिहानमा सुत्न अब लाज लाग्ने। अनि बिहान उठेर ढोकामा पानी हाल्दाखेरि किन यति छिटो उठिसकेस्, चिसो लाग्छ भन्ने कि मेरो सासूले।
कति राम्रो परिवार, यस्तै हामीलाई पनि मिल्दै हुन्थ्यो। हाम्रो त घरमा के छ भन्दाखेरि इभन छोरी भएर पनि हामीलाई अबेरसम्म सुत्ने मौका पाइन्न। अब त्यो डिसिप्लिनमा राख्न खोजेर पनि हो हुन चाहिँ, अब नराम्रो चाहेर त होइन कि, तर पनि सुत्नु एटलिस्ट होइन सुत्न पाउने
हजुर एकदमै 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 भन्ने के चिसो लाग्छ भन्ने होइन। अनि घाँस काट्न जाने बेला पनि नानीलाई चाहिँ पठाउने के घाँस काट्न त जा हजुर एकदमै।
गरिरहेको भएर होला भनेर होला नि त होइन।
मैले घाँस पनि नचिन्ने, त्यस पछाडि घाँस काट्न त जा भाउजू जान्ने भन्ने के। जब मेरो सासू इन्डिया जानुभयो त्यस पछाडि बल्ल घाँस दाउरा गरेको मैले घरमा।
भर्खरै
एकदमै।
कति राम्रो परिवार। मेरो पनि एउटा दिदी हुनुहुन्छ, अनि जसको चाहिँ बिहे भएको धेरै वर्ष भइसक्यो तर बच्चा भएको छैन कि, त्यहाँ पनि यही प्रोसेसमा हिँडिराख्नुहुन्छ होइन। अब त्यहाँले कति भोग्नु भएको छ, के के भोग्नु भएको छ भनेर होइन, कति चाहिँ अब त्यहाँले पनि सुन्नुपर्छ होला नि त।
सुन्नु त धेरै नै पर्छ। बच्चा एउटा बिहे भइसकेको महिला बच्चा नभएर बस्नुपर्दा अलिकति घर परिवारले राम्रै व्यवहार गरे पनि, राम्रो व्यवहार गर्दा गर्दै पनि कुनै राम्रै कुरा गर्दा पनि अलिकति आफूलाई अह मेरो बच्चा अहिलेसम्म छैन, मलाई त्यही भएर यस्तो व्यवहार गर्नुभएको कि।
अनि त्यो बेलामा चाहिँ बच्चा अब आफूलाई पनि एउटा छोरी मान्छे भइसकेपछि चाहना हुन्छ कि आफ्नो पनि बच्चा होस् भन्ने कुरा होइन, अनि चाहेर पनि भइरहेको छैन। त्यस्तो बेलामा चाहिँ बाहिरको मान्छेले नाना थरी तानाहरू सुनाउँदाखेरि चाहिँ मनमा चाहिँ के बित्छ?
मनमा त कुरै नगर्नुहोस्, कस्तो बित्छ कस्तो होइन। सँगै काम गर्दा मेरो छिमेकी, अब हामी के सँगै बिहे भएको थियो कि हाम्रो एउटा छिमेकीको, अनि सँगै काम गर्ने बेला उसको छोरा जन्मिसकेको थियो कि, अनि उसको श्रीमानले चाहिँ यस्तो भनेको थियो होइन, मेरो चाहिँ छोरा जन्मिसक्यो तेरो कहिले हो भनेर श्रीमानलाई पनि घोचेर बोल्ने। अनि मलाई पनि जहाँनिर देख्यो जसले देख्यो अब त बच्चा बनाउने होइन र भनेर भन्ने के। अनि त्यसपछि सँगै काम गर्दाखेरि ऊ बच्चालाई दुध खुवाउन जाने होइन, म त त्यो बिसाउने मौका पनि नपाउने कि काम गर्दा। अनि मलाई लाग्ने कि होइन मेरो बच्चा भएको भए म पनि बिसाउँथेँ होला, बच्चालाई दुध खुवाउने नि उपारेर भन्ने हुन्थ्यो कि होइन। मेरो घरमा फेरि पहिल्यैदेखि गाईबस्तु पाल्ने के, अनि धेरै दुःख हुने। 2-3 वर्ष त मैले एकदमै दुःख गरेँ। अनि पछि मेरो सरजी विदेश गएपछि होटेल गरेँ। अनि होटेल गरेपछि चाहिँ दिनभरि अब होटेलमै बिजी भइन्थ्यो, बिहान 4 बजेदेखि साँझ 10 बजेसम्म। सानो पानीपुरी चटपटे बेच्थेँ कि मैले, सबैले भन्नुहुन्थ्यो कि होइन यति सानो उमेरमा पनि कस्तो व्यवहार सम्हालेको भनेर।
बेच्नुभयो।
अनि त्यति बेला त्यो पैसाले चाहिँ मैले घर खर्च सबै चलाउँथेँ कि।
आफै छु।
हजुर, मेरो श्रीमान चाहिँ अब बिहे गरेको ऋण बोकेर विदेश जानुभएको थियो। अनि त्यसपछि घर खर्च सबै चलाउँथेँ, सबै खुसी हुनुहुन्थ्यो। अनि त्यसपछि बिस्तारै बच्चा बनाउन जाने भयो। अनि मेरो समस्या देखाइदियो। अनि त्यसपछि गाउँ समाजमा चाहिँ अलि नराम्रो दृष्टिकोणले हेर्नुहुन्थ्यो। अनि पछि मेरो समस्या देखेपछि अनि हामीले चाहिँ बच्चा बनाएर आयौँ, उपचार गरेर आयौँ। अब बच्चा नभइसकेपछि त उपचार त सबैले गर्छ नि, त्यसमा पनि एकदमै नराम्रो दृष्टिकोणले हेर्नुभयो कि सबैजनाले। बच्चा बनाउन गयो होइन, अब त्यो उपचार गर्न गएपछि चाहिँ एकदमै नराम्रो सोच्ने रहेछ क्या, अरूकै बच्चा बनाएर आयो जस्तो।
यस्तो मैले
त्यसपछि पनि एकदमै पीडा भोगेँ मैले मेरो।
कति बाहिर गएर होइन अब।
अनि एकजना मेरो छिमेकी हुनुहुन्छ होइन, म जस्तै हुनुहुन्छ, तर महिलाले नि महिलाको पीडा कहिले नबुझ्ने रहेछ। अनि उहाँले मलाई मेरै मुखमा भन्नुभएको होइन, तपाईँहरूले त अरूको बच्चा बनाएर आउनुभयो अरे भनेर होइन, एकदमै पीडा भोगेको। अनि बुहारी मान्छे भइसकेपछि फेरि काम गरेपछि मात्रै सबैले राम्रो मान्ने रहेछ क्या। अनि बच्चा हुर्काउँदाखेरि मैले धेरै दुःख कष्ट भोग्न पऱ्यो। 2 वर्षसम्म त म रातभरि सुतेन, एकदमै गाह्रो परिस्थिति थियो त्यो बेला। अहिले चाहिँ बच्चा हुर्केर स्कुल जाने भएको छ, अहिले चाहिँ एकदमै कम भएको छ।
समाजमा छोरी मान्छेलाई पूर्ण रूपमा या हाँसी खुसी भएर बस्न चाहिँ एउटा सन्तान नै
हाँसी खुसी भएर बस्न दिँदैन।
दिँदैन।
अब पहिला त्यो कुराले बस्न दिएन, अहिले चाहिँ अब श्रीमान विदेश होइन, अलिकति आफ्नो काम केही व्यस्तताले बजारतिर हिँड्यो कतै हिँड्यो भने पनि नराम्रो नियतले हेरिदिने कि उसको काम केले हिँडेको छ त्यो थाहा छैन, कति बजार हिँड्छौ भनेर नराम्रो नियतले हेरिदिने कि।
अवश्य। हजुर।
हाम्रो समाज नै त्यस्तै छ, अझैसम्म पनि महिलालाई तल्लो दर्जामा नै राख्ने, फेरि त्यो पुरुषले होइन, जो महिलाले नै, महिलाले
महिलाले जो हो एउटा चाहिँ हाम्रो नेपाली समाजमा मात्र होइन, प्राय अक्सर चाहिँ महिलाले जो महिलालाई चाहिँ दबा तल निचे देखाउने, तल देखाउने टाइपको क्रियाकलाप चाहिँ महिलाबाटै हुने गर्छन् होइन।
महिलाबाट नै हुन्छ। अनि फेरि यो भिडियो बनाउने क्रममा मेरो घरमा त धेरै दुःख छ, दुःख छ। हामीले
एउटा हामी त के अरे पश्चिम दाङको होइन, पश्चिम दाङ भनेपछि मैले भिडियोहरूमा पनि देखिरहेको थिएँ, भिड त्यहाँ मात्रै होइन अन्यत्र पनि माथि होइन, त्यसरी तलतिरको त गाउँ नै हो, टिपिकल गाउँ नै छ नि त उतातिर, त्यही भैँसीहरू पाल्ने, के अरे घाँस दाउराहरू गर्नुपर्ने सबै त्यस्तो होइन,
पश्चिम दाङ एउटा बुहारी मान्छेलाई भिडियो बनाएर मात्रै बस्न त कसैको सासु ससुराले दिनु हुँदैन, छोरी मान्छे हो र त पाउँदैन नि।
कसैले पनि दिन पाउँदैन।
म त झन् बुहारी कहाँ पाउँथेँ, तर पनि म अगाडि बढ्न लागेको देखेर मेरो भिडियोमा भ्युज धेरै गयो, मेरो फेसबुकमा मोनिटाइज भयो। अनि त्यसपछि मेरो गाउँघरको छिमेकी जुन पहिले मैले भिडियो पोस्ट गर्दा कमेन्ट गर्ने मान्छेहरूले पनि कमेन्ट गर्न छोडे कि अगाडि हिँड्न अगाडि बढ्न थालेपछि खुट्टा तान्ने मान्छे त एकदमै धेरै हुँदो रहेछ क्या,
आफूले त्यस्तो यस्तो प्रक्रिया यस्तो उसमा चाहिँ अब कसैले राम्रो गर्दैछ, कसैले चाहिँ प्रगति गरेको अब बाहिर आउँदैछ भनेपछि चाहिँ नचिनेको भन्दा पनि चिनेकै मान्छेले जो होइन देख्न
देख्न नसक्ने
देख्न नसक्ने
नसक्ने प्रवृत्ति अझै पनि देख्न सकिन्छ होइन।
अझै पनि। मैले चाहिँ काम गरिरहेको हुन्थेँ कति बेला, अनि त्यसपछि गाउँघरको मान्छेले के भन्दै हिँड्ने कि भिडियो बनाउने मजा छ है भनेर भन्थे।
अनि यति कुरामा चाहिँ
मलाई चाहिँ यति गाह्रो थियो कि हेर्नुहोस्, त्यो काम भ्याएर त्यो दुई दुईवटा बच्चासँग भिडियो बनाउन सजिलो थिएन कि। उहाँहरूले चाहिँ सजिलै उसको त सासु ससुराले काम गरिदिन्छ होला, ऊ त भिडियो बनाएर नै बस्थ्यो होला जस्तो गरेर भनिदिने कि। अनि त्यसपछि कहिलेकाहीँ त भिडियो नबनाऊ जस्तो पनि लाग्ने। अनि मेरो सरजीले यसमा चाहिँ उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु, किनकि एउटा जिन्दगीमा अगाडि बढ्नको लागि एउटा सपोर्टिभ श्रीमान चाहिँ हुनुपर्छ।
त्यो मैले दाइलाई मेसेज गरेबाटै मैले थाहा पाइहालेँ दाइ कति सपोर्टिभ हुनुहुँदो रहेछ भनेर।
उहाँले फेसबुकबाट पनि राम्रो इन्कम हुन्छ भनेर मेरो आइडी पब्लिक गरिदिनु भएको थियो। अनि आजभोलि म यति धेरै भ्युज जाला भनेर मैले सोचेको थिएन भन्दाखेरि भन्नुहुन्छ तिम्रो मिहिनेतले हो भनेर भन्नुहुन्छ। एकदमै खुसी लाग्छ, आज मेरो जस्तो श्रीमान सबैको भाग्यमा परे हुन्थ्यो जस्तो लाग्छ।
अनि त यति कुरा बुझ। अनि मैले एउटा कुरा सोध्न चाहिरहेको थिएँ के भन्दाखेरि जो होइन बच्चाहरू पनि छ, काम पनि गर्नुपर्छ, एक त गाउँले जीवन होइन, त्यसपछि त्यो बेलामा चाहिँ गाउँका मान्छेलेहरू चाहिँ आएर घरमा कान होइन भरिदिने काम होइन,
हजुर।
एकदमै
यस्तो चाहिँ भयो कि नै त?
एकदमै एकदमै भयो।
एकदमै भयो नि त्यो त।
घरमा फेरि एकदमै गाह्रो हुन्छ नि त। अब मेरो ससुरा बुवाले चाहिँ रक्सी खानुहुन्छ कि, अघि पछि त केही भन्नुभएको हुन्न, तर उहाँ बोलेको होइन, तर रक्सी बोलेको होला।
रक्सी बोलेको।
मैले यति माया यति होइन मेरो बुहारी जस्तो कोही पनि छैन भनेर गाउँमा भन्दै हिँड्नुहुन्थ्यो कि मेरो बिहे भएको बेला।
अनि मैले चाहिँ अब त्यसरी अल्छीपना त्यस्तो कहिल्यै पनि गरेन, त्यसरी भन्ने मान्छे। अनि पछि बाहिरकोले राम्रो भएको देख्न नचाहने कि, अनि बाहिरकोले कुरा लगाएर हेर्नुहोस्, मैले सुत्केरी टाइममा यति पीडा भोग्नु पऱ्यो, त्यो यस्तो भन्नुहुन्थ्यो कि मेरो आमालाई
पक्कै पनि चाहन्न। बोलीले वचनले होइन।
यस्तो भन्ने। म त बच्चासँग घरमा दुईवटा बच्चासँग मलाई कति गाह्रो होइन, त्यही पनि मैले रुन्थेँ होइन। मलाई दुईवटा बच्चा हुर्काउन अनि दुध लगाउन पनि गाह्रो हुन्थ्यो, दुध खुवाउन पनि होइन।
घरमा सासु मम्मी त हुनुहुन्छ, त्यहाँहरूले चाहिँ मद्दत गर्ने होइन?
सासु मम्मी त हुनुहुन्थ्यो, अब आमालाई पनि धेरै मद्दत गर्नु
बच्चा अब दुई दुईवटा ट्विन्स, एउटा मान्छेले मैले देखिरहेको छु कि म टाढा पनि जान्न, म मेरै घरको कुरा गर्छु, मेरो बहिनीको एउटा बच्चा छ होइन, ऊ अहिले सिमिलर एजको नै, हजुरको एजको नै होला, 22-24 समथिङ यस्तै भएको छ, बहिनीको एज थाहा छैन मलाई, मेबी 22-23 वर्ष भयो। उसको एउटा बच्चा छ अनि उस बच्चा हेर्न नसकेर ऊ टाउको पक्रेर रुन्छे भनेपछि उसको त एउटा बच्चा हुँदा पनि उस त्यस्तो व्यवहार छ भनेपछि होइन, सम्हाल्न नसकेर अथवा गाह्रै हुन्छ नि बच्चा हेर्न त। अनि त्यसमा दुई दुईवटा बच्चा होइन, घरबाट कतिको हेरिदिने, अनि चाहिँ काम त गरी बुहारीको काम नै हो काम गर्नुपर्ने चाहिँ, तर त्यसमा चाहिँ ओहो उसको दुईवटा बच्चा छ है, हामीले पनि मद्दत गर्नुपर्छ, हामीले पनि हेरिदिनुपर्छ भन्ने भावना चाहिँ उहाँहरूमा थियो कि नै त?
थियो। आमाले त गर्नुहुन्थ्यो, बुवाले पनि गर्न त गर्ने हो, तर अब त्यो रक्सी खाएको बेला चाहिँ अलिकति पीडा दिनुहुन्थ्यो र आफूलाई पीडा लाग्थ्यो।
हजुर।
अनि बुवाले पनि हेल्प चाहिँ गर्नुहुन्थ्यो, तर काम धेरै भयो क्या हाम्रो घरमा। आमाहरू चाहिँ खेतीपातीमा हिँड्ने, मलाई चाहिँ घरमा एक्लै भ्याउन पर्ने, त्यही भएर गाह्रो हुन्थ्यो।
फेरि अर्को कुरा घरको काम चाहिँ नदेखिने होइन, बाहिरको काम चाहिँ देखिने पनि।
त्यही भएर। अनि एक दिन त यस्तो, त्यो दिन अझै पनि झलझली आँखामा आउँछ, एउटा बच्चालाई यो साइडमा लगाएको थिएँ कि मैले, एउटा बच्चालाई दुध चुसाउन लगाएको थिएँ। अनि बुवाको एकदमै वचन आउँदाखेरि म त्यो दिनभरि रोएको थिएँ कि यसै त एउटा आमा बच्चा हुर्काउँदै गर्दा आफै डिप्रेसनमा हुन्छ, अनि घरको तनाव पनि त्यति बेला एकदमै भोगेको थिएँ कि मैले।
त्यही त नि। के भन्नुभएको थियो त्यसरी?
धेरै भन्ने होइन, अब बच्चा आएको छ उहाँलाई खुसी छैन कि
किन, कारण के होला?
खै किन हो, अब त्यो गाउँघरका कुरा सुनेर हो कि अब के हो, मान्छेले त अब भएको खाएको राम्रो भएको देख्न सक्दैन नि त।
पक्कै पनि।
मेरो बुवा पहिला यस्तो हुनुहुन्थ्यो कि आफ्नो जन्म दिने बुवासँग मैले त्यसरी कुरा सेयर गर्न पाएन होला, त्यस्तो हुनुहुन्थ्यो, त्यसरी मिल्थ्यो कि हामी सासू ससुरा बुहारी। अनि पछि बिस्तारै खै या त अब काम गरेपछि मात्रै राम्रो लागेको हो, मैले कमाउने बेला त एकदमै राम्रो थियो, अनि पछि बच्चा हुर्काउँदा चाहिँ मैले धेरै दुःख भोगेँ।
हाम्रो के भन्दाखेरि
दुःख पीडा पनि त्यत्तिकै के दुःख भए त केही पनि लाग्दैन, दुःख गरेर मान्छे कहिले मर्दैन।
काम प्यारो कि मान्छे प्यारो भन्ने टाइपको फिल कहिले हुन्छ कि हुँदैन?
काम नै प्यारो हुँदो रहेछ, कतिपय मान्छेहरूलाई काम नै प्यारो हुँदो रहेछ।
काम नै प्यारो हुँदो रहेछ होइन? अझ विशेष गरेर गाउँमा बस्ने मान्छेहरूलाई चाहिँ अलि बढी नै काम प्यारो हो कि जस्तो पनि देखिरहेको हुन्छ होइन? अनि के छ, घाँस दाउरा
घाँस दाउरा सबै गर्नुपर्छ।
सबै गर्नुपर्छ। अहिले बाबु नानी कति वर्षका भए?
3 वर्षको भयो।
3 वर्षका भए।
हजुर।
कतिको हुर्काउन गाह्रो हुँदो रहेछ त बच्चा बच्ची?
धेरै गाह्रो भयो मलाई त। हेर्नुहोस्, म त यस्तो अवस्थामा पुगेको थिएँ कि त्यो बच्चालाई रातभरि अपरेसन गरेको शरीर, अनि त्यसमा पनि अब सँगै सुताउन पलङमा आफू छेउ सुतेर बच्चालाई घारी सुताउने नि, पुरै यो घुँडा टेकेर घारी जान पर्ने, माथि जान पर्ने। अनि मेरो खुट्टा चाहिँ मैले सोझो पार्न नै सक्दैन थिएँ कि त्यति बेला यस्तो दुख्थ्यो यो घुँडा, बुढेसकालमा कति दुख्छ होला जस्तो महसुस हुन्थ्यो कि। अनि त्यस बेला फेरि ऋण पनि अब एकदमै धेरै, मेरो श्रीमानले फेरि अटो चलाउने, अनि अटोबाट थाकेर गएर उहाँ सुत्नुहुन्थ्यो कि। अनि आमा पनि सुत्नुहुन्थ्यो मसँग सुत्न त, तर आमाले पनि सके जति त गरिदिनु भएको हो, तर बुढाबुढी मान्छे दिनभरिको कामको थकानले उहाँले धेरै सक्नुहुन्न थियो राति उठ्न। म 12-1 बजीसम्म त कहिल्यै सुतेको हुन्न थियो 2 वर्षसम्म त।
नानी बाबु हेर्नु पर्दाखेरि त्योमा पनि ट्विन्स सुन्दा नै गाह्रो, मलाई चाहिँ गाह्रो। एकपल्ट बाल्यकालमा गएर रमाइलो घटना केही छैन?
बाल्यकालमा रमाइलो घटनाहरू त धेरै छन्,
त्यो हुन्छ नि खेल्न गएको के के गरेको हुन्छ नि त घटनाहरू, सुनाउनु न त एक दुईवटा।
त्यो त धेरै छन् हाम्रा त,
छैन? कस्तो बाल्यकालमा चाहिँ त्यस्तो म आफै नै भनिहाल्छु है त, त्यस्तो होइन।
एकदमै बाल्यकाल त
अब तपाईँको मैले अब सुनाइ नै हाल्नुभयो आमा चाहिँ सानैमा बित्नु भएको भनेर होइन, तर पनि बाल्यकालको त्यस्तो अविस्मरणीय पल एउटा क्षण त केही छ त्यस्तो?
हजुर एकदमै रमाइलो थियो बाल्यकाल। मेरो साथी चाहिँ अब धेरै त थिएनन्, मेरो एकजना मात्रै साथी, हामी दुईवटा मात्र एकदमै मिल्ने साथी। अब अरू त हुनुहुन्थ्यो नै, अब एकदमै मिल्ने भनेको दुईजना मात्रै हामी।
दुईजना मात्रै।
हजुर एकदमै तलतिर माथितिर घर एकदमै मिल्ने के गाउँघरमा।
गाउँघरमा फेरि तलतिर माथितिर घरको होइन, हाम्रो एउटा भन्ने प्रचलन पनि छ, एउटै आन्द्रा जोडिएको भनेर पनि होइन।
हजुर एकदमै हो हजुर, एकदमै घरका मान्छेले त्यही भन्ने पनि त्यही भन्ने होइन। अनि गाउँका मान्छेले पनि भन्नुहुन्थ्यो कि हामीलाई त बिहे पनि एउटै बुढासँग गर्छौ क्या तिमीहरू त एकछिन पनि छुट्दैनौ भन्ने क्या। कस्तो भनेपछि अब बिहान बिहान बेलुका अब ग्वाला जानुपर्ने, ग्वाला गइन्थ्यो। अनि बिहान ग्वाला गएर घर आएपछि भात खाने बेला त्यो चाहिँ आफ्नो घरबाट, मेरो चाहिँ अलिक तलतिर घर, त्यसको चाहिँ अलिक माथितिर थियो। आफ्नो थालमा भात हालेर बाहिर बाहिर हाम्रो घरतिर आइदिने क्या, त्यो चलिदिने कि त्यस्तो। अनि त्यस पछाडि अब केही काम पऱ्यो बेला होइन, अब मम्मीले घरबाट बोलाएपछि नआउँदाखेरि अनि भन्ने कि बिहे पनि एउटै बुढासँग गर्छौ होला नि तिमीहरूले त भन्ने। एकदमै मिस गर्छु मैले तिनी पलहरू आजभोलि। कुरा गरे भयो एकदमै।
उनको बिहे भयो कि छैन? भयो।
मेरो बिहे हुने बित्तिकै उसको पनि भयो।
ओहो, सँगसँगै।
मेरो बिहे भएको एक महिनामा ऊ पनि गएको।
ए, सल्लाह गरेको त गएपछि म जान्छु भनेर।
त्यसको चाहिँ त्यही त्यस्तो होइन, त्यस्तो होइन, त्यसको चाहिँ त्यही गाउँमै भयो, नसोचेको मान्छेसँग बिहे भयो त्यसको चाहिँ।
ए, एरेन्ज म्यारेज भयो उनको चाहिँ, माघे विवाह।
हजुर अब हजुर एकदमै घरका मान्छेले अब घरै माग्न आएर लगेको पनि नै, मतलब अब उसले चाहिँ त्यसरी मन नपराएको, अब केटाले चाहिँ मन पराउनु भयो रहेछ। पहिला दाइ दाइ भन्ने हामीले उहाँलाई दाइ भन्थ्यौँ, एकदमै ठुलो हुनुहुन्छ हामीभन्दा त धेरै ठुलो। अनि दाइ भन्ने त्यसलाई चाहिँ मन पराउनु रहेछ। म एकचोटि माइत गएको बेला त्यसले भने कि यस्तै दाइ भनेर भने। अनि उहाँको नाम चाहिँ उमेश, उसको बुढाको नाम चाहिँ शोभा। उमेश दाइले त यस्तो यस्तो भन्नुहुन्छ, मसित बिहा गर्छस् कि नै भन्नुहुन्छ, मलाई त कस्तो डर लाग्छ भनेर बताएँ। हामी चाहिँ अलिक तल पानी ल्याउनु जानु पर्थ्यो कि, अब धाराको पानी नखाने हाम्रो उसमा गाउँमा फेरि अलि तल त्यो मूलको पानी खानुहुन्थ्यो क्या। त्यहाँ जाने बेला अनि मैले खै त अब तेरो मनमा के छ भनेर सोद्धाखेरि त्यस्तो त केही पनि छैन मलाई त भनेर भने। अनि त्यस पछाडि ठ्याक्क त्यसको भाइको चाहिँ जेठको 17 गते बर्थडे थियो। जेठको 18 गते बिहानै उहाँले लगेर जानुभएछ त्यसलाई। त्यस पछाडि त्योभन्दा पहिले चाहिँ एकदमै ग्वाला जाने होइन, अब बाल्यकाल अब धेरै रमाइलो थियो।
गाउँघरतिर त बाख्राहरू सँगै चराउन जाने होइन?
हजुर एकदमै रमाइलो हुने। अनि ग्वालो जान्थ्यौँ। अनि जाँदाखेरि अब हामीभन्दा सानसाना भाइहरू बहिनीहरू के अब गएकाहरूले अब त्यस्तै बसेको बेला त्यो खेतमा मकै लगाएको भने तिनीहरूले त्यहाँबाट मकै चोरेर ल्याउने रहेछ। मलाई चाहिँ त्यहाँ चोर्न जान पनि डर लाग्ने, त्यो पोल्न बस्न पनि डर लाग्ने। फेरि
खाइन्थ्यो कि नै त?
खाइन्थ्यो खाइन्छ, तर मलाई लास्टै डर लाग्ने कि, डर त एकदमै लाग्ने मलाई। त्यस पछाडि त्यो चाहिँ अब मेरो साथी, उसको नाम चाहिँ शिवा, उसले चाहिँ एकदमै त्यो मकै पोलेर लाइनसँग राख्ने, एकदमै रहर मान्ने सानैदेखि, त्यो मजा लाग्छ बेच्न बसे जस्तो लाग्छ भन्ने के त्यसले चाहिँ। त्यसले चाहिँ दाउरा खेर्ने अनि आगो बाल्ने, त्यो मकै पोल्ने त्यसले। अनि त्यस पछाडि अनि हामीले खाने अनि घर आउने। एक दिन त त्यस्तै तिन बच्चा बच्चीहरू गएर अनि मकै लिएर आएछन्। त्यसले फेरि दाउरा खेरेर बाँसको बुट्टा आफ्नो आगो बालिछ। त्यस पछाडि त्यहाँ मकै पोलेर खाएर हामी घर आयौँ। अनि बेलुका ग्वाला जाने बेला चाहिँ माथि डाँडाबाट देखिन्छ पुरा बाँसको बुट्टामा आगो पुत्ता छ माथिबाट। त्यो बाँसको जरामा आगो बालेपछि त्यो आगो त भित्रभित्र जाने रहन्छ, मर्ने रहन्छ एकदमै।
पुरै बाँसको घारीमै आगो लाग्यो।
बाँसको घारीमै आगो लगाइदियो त। अनि त्यस पछाडि त्यो चाहिँ मर्ने रहन्छ। अब हामी केटाकेटी चाहिँ अब त्यस्तो केटाकेटीको दिमाग नहुने त्यसैलाई भनिदिन्छ होला। पानी हालेर निभाउनु त निभायौँ, तर त्यो आगो भित्रभित्र गएछ। त्यस पछाडि माथि डाँडाबाट पुत्तायो पुरा आगो बलेको जस्तो देखिन्छ। अनि मैले त्यसलाई भने, ओ हेर त त्यहाँ तल के हो, अनि त्यो बाँसको बुट्टा आगो लाग्यो, तँलाई मार्छन् अब भने। अनि त्यस पछाडि त्यो उहीँ माथि हाम्रो चाहिँ गोरु थिए, त्यो उहीँ माथि गोरु छाडेर मसँग गोरु छाडेर टाप तल आइगयो। अनि म अलिक बिस्तारै बिस्तारै गोरु लिएर तल गएँ। अनि तल जाँदाखेरि चाउचाउको कागजमा यस्तैमा बाँसको बुट्टा अनि यस्ता तलपट्टि चाहिँ अब खोला जस्तो थियो, त्यहाँबाट चाउचाउको कागजमा पानी ल्याउँदै त्यो पानी मार्दै गर्न लागेको थिएँ।
ओ,
त्यस पछाडि म गएँ। अनि म जाँदाखेरि त्यो यसरी लट्ठीले गराउँदा त एकदमै जरा पुरै आगो लागिसकेको थियो भित्रभित्र।
त्यति बेला आगो चाहिँ कत्रो थियो त?
अनि मैले त्यो लट्ठीले यस्तो यस्तो गराउँदाखेरि भित्र पुरै आगो लागिसकेको।
अनि त
अनि त्यस पछाडि अरू आन्टीहरू ग्वाला आउनुभयो, अनि के गर्छौ तिमीहरूले यहाँ के गरेर आगो लाग्यो भनेर भन्नुभयो। अब म डर लाग्यो। त्यस पछाडि मैले भने खै कसले आगो लगाइदियो रहेछ, यसले मारिदिनु लागेछ यहाँ भने त्यस्तो गरेर। त्यस पछाडि दुइटीले पानी ल्याउँदै मार्दै गऱ्यौँ। अनि त्यो कति गाह्रो गरेर निभाएको नि त्यो आगोलाई हामीले। अनि त्यो दिनदेखि त्यस्तो काम गरिएन गरिएन।
गरिएन होइन? अनि केटाकेटी हुँदाखेरि चाहिँ के गरिन्छ गरिन्छ होइन, रमाइला क्षणहरू, यादगार क्षणहरू धेरै हुन्छन्।
हजुर एकदमै एकदम।
कस्तो कस्तो गरिएछ नि रमाइला छोराहरू त कस्ता कस्ता छन् हाम्रा त। आफूभन्दा ठुला दिदीहरूलाई उल्लु पनि बनाइएको छ ग्वाला गयो भने एकदमै।
बनाइएछ।
एकजना त्यसैको
त्यस्ता केही भन्न मिल्छ, हामीलाई सुनाउन मिल्छ क्या भनेपछि अब नै सुनाउनु।
त्यस्तो
हामी सुन्न चाहन्छौँ।
हजुर त्यस्तो त होइन, त्यसको ठुलबुवाको छोरी हुनुहुन्थ्यो एकजना, हाम्रो दिदी नै पर्नुहुन्छ। त्यहाँको चाहिँ अब पातेटा कुरा अनि उतातिर भम्की भन्ने, अनि त्यहाँ भम्की एकजना दाइसँग अब लभ परेको भन्ने के त्यहाँले। त्यस पछाडि हामी चाहिँ एक दिन पानी खान गएको थियौँ। त्यो केटाकेटीको दिमाग कस्तो हो कि अनि कस्तो आएको फेरि त्यो दिमाग पनि। अनि त्यहाँ दिदीलाई हेर्न पठाएर हामी चाहिँ सबै हाम्रो लटका केटीहरू सबै पानी खान गयौँ। अनि आउने बेला चाहिँ ठ्याक्कै एउटा त्यो दुध आउने त्यो के हुन्छ त दिदी, के भन्छन् त्यसलाई, तर त्यसको नामै बिर्सेछ ठ्याक्कै।
के हुन्छ त्यस्तो?
तर हुन्छ एउटा बुटा, अनि त्यसको फल चाहिँ हुने रहेछ, फल चाहिँ हुने रहेछ। त्यो फलको त्यो बाहिरको त्यो बोक्रा निकालेपछि भित्रबाट सेम माछाको जस्तै खोल हुने क्या, सेम माछाको हुने रहेछ कि एउटा, त्यसलाई के भन्छ त्यसको ठ्याक्कै नाम बिर्सेँ, तर हुने रहेछ।
त्यस्तो पनि फल हुन्छ?
अनि
मलाई त्यो चाहिँ थाहा छ, त्यो सैजनको गेडा भनेर बदाम जस्तो हुने चाहिँ फल चाहिँ थाहा छ मलाई।
नै त्यस्तो नै कस्तो भनेपछि त्यसलाई फोकेपछि भित्रबाट कपास जस्तो पनि ठ्याक्क माछाको जस्तै साइजको हुने रहेछ क्या। ठ्याक्क मैले त्यो टिपेर खोलेँ, खोल्दाखेरि अनि त्यो ठ्याक्क माछा जस्तो। अनि ठ्याक्क मेरो दिमागमा ओइ शिवा आज एउटा आइडिया गरौँ भने, अनि के भने त्यहाँबाट यो फलभरि टिपेर प्लास्टिकमा हालौँ, अनि त्यस पछाडि दिदीलाई गएर सुरज दाइले पठाइदिनु भयो भनौँ भने मैले। अनि त्यस पछाडि हुन्छ भन्यौँ। अनि दुइटीले त्यो फल टिप्यौँ। अनि अरू केटीहरू अगाडि आयो कि आइहाल्यो, अगाडि आइहाल्यो, त्यो फल टिप्यौँ दुइटीले।
मलाई
अनि त्यस पछाडि फल टिपेर प्लास्टिकमा त्यसको खोल फाल्दै प्लास्टिकमा हाल्यौँ। अनि त्यस पछाडि आए पछाडि दिदी दिदी ल यो त्यहाँ नुहाउन आएर रहेछन् नानीहरू, सुरज दाइले पठाइदिनु भयो रहेछ, हामीले त खायौँ कति मिठो छ भन्यौँ कि। त्यस पछाडि उहाँले
फल खान मिल्ने नै हो फेरि कि नमिल्ने?
अब खै त्यो त थाहा थिएन हामीलाई, केही हुने रहन्छ, तर केही भएको भए त हामीलाई मार्नुहुन्थ्यो होला घरको मान्छेले। त्यस पछाडि त्यहाँ भन्नुभयो यिनीहरू त कस्ता रहेछन्, मलाई नल्याइदिएर पहिल्यै तिमीहरूले खायौ भन्नुभयो क्या। हामी त खायौँ कस्तो मिठो रहेछ अनि भन्यो त्यहाँले खानुभयो क्या त्यो सबै त्यस्तै खानुभयो। त्यसको फेरि अनि दुध जस्तो पनि हुने रहेछ निस्किने, खानुभयो तर केही भएन त्यहाँलाई। हामी दुइटीले चाहिँ त्यो अब चटक गरेको थियौँ। बालापन त त्यस्तै थियो हाम्रो एकदमै
केटाकेटीमा त्यस्तो गरिन्छ होइन, कतिपय फलहरू त्यस्तो हुन्छ।
एकदमै। आजभोलि त फोन गऱ्यौँ भने 1-2 घन्टा त यिनै कुरा गर्नमा बित्छ क्या हामी दुइटीको त।
पहिलाकै दिनहरू सम्झेर होइन,
एकदम पहिलाका जस्ता दिन त अब आउँदैन नि,
आउँदैन फर्केर, कहिले आउँदैन।
अब गयो तिन दिनहरू एकदमै रमाइला थिए हाम्रो बालापन त।
कि दिपा बहिनी भन्नुभयो होइन, दिपा बहिनीले चाहिँ 10 भाइ बहिना भन्नुभयो होइन।
हजुर
अहिले चाहिँ अब 10 भाइ बहिना मध्ये पनि 5 भाइना चाहिँ बितेको, पछाडिको 5 भाइना होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ बाबा मम्मी कता हुनुहुन्छ, दाइ भाइहरू होइन?
मेरो दाइ चाहिँ एउटा मात्रै, दाइ चाहिँ अहिले रोमानियामा हुनुहुन्छ। पहिलाको जस्तो अवस्था त छैन अब अहिले त धेरै। पहिला त अब लाउने मन लागेको लाउन पाउँदैन थियो नि, खाना पाउने भए खाना मन लागेको खाना पाउँदैन थियो। अहिलेको बच्चाले स्कुल टिफिन लग्दा 50 रुपियाँ खोज्छ कि, हामीले चाहिँ त्यो बेला नास्ता पनि लग्न पाउँदैन थियो कि, धेरै भाइ थियौँ नि त।
एकदम नास्ता मात्रै होइन, कहिलेकाहीँ गाउँघरमा त्यस्तो भयो कि होइन, मैले आफै पनि देखेको भनौँ कि भोगेको भनौँ कि घरमा अब बजारमा बसेकोलाई चाहिँ यो कुरा अनौठो लाग्न सक्छ होइन, तर गाउँमा बसेकोलाई त त्यो बसेको बासी भात हुन्थ्यो नि, त्यो पनि हाम्रो लागि त ठुलो कुरा हुन्थ्यो होइन।
हजुर हजुर हजुर, पक्कै। त्यो पनि हामीलाई त एकदमै ठुलो लाग्ने, स्कुलबाट गएर कतिखेर त्यो भात खाम्ला जस्तो हुने कि।
म एउटा कुरा म के सम्झिन्छु भन्दाखेरि हामी चाहिँ सानो सानो हुँदाखेरि मम्मीले चाहिँ, हामी पनि 5 भाइना के, 5 भाइनामा चाहिँ एउटाले खाइदियो भने तिमीहरूले किन खाइदिएको, अरूलाई किन नबचाइदिएको भनेर रिसाउनुहुन्थ्यो क्या मम्मी हामीसँग। अब त्यस्तो
हामी पनि अब म चाहिँ कान्छी भएर मैले अब अरूले नखाएर पनि मलाई दिनुहुन्थ्यो। तर पनि अब हाम्रो त्यो समयमा अब पहिला त्यत्रो दिदी दाईहरू बितेको होइन, एकजना दाई त
माया त बढी गर्नुभयो होला है घरमा
12 वर्षको हुनुहुन्थ्यो अरे, स्कुल पठाएको छोरा फर्किएर घर गएर भिरबाट खसेको।
एउटा।
खसेर पुरै टाउको फक्कै भएर बुवा हस्पिटलमा लिएर जानुभएको रहेछ। अनि मेरो मामा चाहिँ टिचर हुनुहुन्थ्यो अरे, उहाँ
त्यो कस्तो घर त्यस्तो भिरालो टाइप त्यसमा थियो?
ग्वाला जानुभएको, गाई चराउन ग्वाला जानुभएको। अनि गाई पनि सँगै खसेको, अनि गाई पछाडि दाइ पनि खसेर पुरै टाउको पुरै फ्याक्क भएर रहेछ। अनि त्यो बेला अहिले भए वाचन हुन्थ्यो होला, अहिलेको जमाना थियो भने। अनि पहिले चाहिँ बुवा खलङ्गा लिएर जानुभएको रहेछ मामासँग, मामा चाहिँ फर्किनु भयो रहेछ स्कुल पढाउने मामाले। अनि मेरो बुवा चाहिँ एक्लै जानुभएको, अनि ठिक नभएर उतै छोडेर आउनुभएको अरे कि, एक्लै एक्लै उसलाई उतै राखेर आउनुभएको अरे। अनि घरमा जाँदाखेरि सबै खाना खान बस्नुभएको, अनि बुवा त एक्लै घर जानुभएको अरे के। अहिले त बुवा आमा सल्यानमा हुनुहुन्छ, दाइ रोमानियामा हुनुहुन्छ, भाउजू अफिसमै काम गर्नुहुन्छ, कोठा भाडामा बस्नुहुन्छ। बुवा आमा एक्लै हुनुहुन्छ कि घरमा, एकदमै बुढेसकाल लागिसक्यो, 13 सालको हुनुहुन्छ कि मेरो बुवा। अनि त्यसपछि टाढा छोरीको कर्म भनेको हारेको कर्म रहेछ कि।
पक्कै पनि।
अब सानो छँदा हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो, आफूले खानुभयो नखानु भयो नि, अझै पनि याद आउँछ कि खेतबाट धानको थैला बोक्दा मेरो बुवाको यो भागबाट कति पनि नछुटेर पसिना तरान पानी बगे जस्तै बग्थ्यो कि। अहिले पनि एकदमै बुवालाई एकदमै धेरै मिस गरिरहेको छु यहीँबाट। मेरो बुवाले चाहिँ एकदमै दुःख गर्नुभएको, अहिले पनि मेरो बुवाको ढाड कोप्रो निस्केर अहिले पनि भारी बोक्नुहुन्छ क्या। लेकमा घर छ अनि बेसीमा।
कति वर्षको हुनुभयो बुवा अहिले?
13 सालको भनेपछि कति वर्ष भयो ठ्याक्कै त्यस्तै हुनुभयो।
13 सालको भनेपछि 83।
तर पनि रुख चरेर घाँस झार्ने सबै गर्नुहुन्छ। अनि आमा पनि बुढेसकाल नै छ, तर बुवाभन्दा आमा अलिकति उमेरको देखिन्छ, तर पनि आमा रोगी हुनुहुन्छ कि धेरै बिरामी भइराख्ने। आमाको हेरविचार गर्ने, बाख्रा पाठा गाईबस्तु सबै के। अनि त्यसपछि बुवा चाहिँ योभन्दा अगाडि लड्नु भएको थियो, लडेर पनि अपरेसन भएको थियो कि। मलाई चाहिँ त्यो बेला एकदमै रुन मन लागेको हो होइन। सानै उमेरमा बिहे गरेँ होइन, उहाँलाई मैले दिन सक्ने केही पनि सुख असुविधा केही पनि दिन सकेन। मलाई एकदमै दुःख लाग्छ त्यो कुरामा। अनि त्यसपछि त्यो त दिन सकेन होइन, त्यति बेला लोट्नु भएको थियो। अनि त्यसपछि नेपालगञ्ज लिएर जानुभएको थियो। अनि मेरो दाइ रोमानिया एउटा दाइ, अनि सबै दिदीहरूको बिहे भएको, मेरो पनि बिहे भएको। उहाँलाई लिएर जाने कोही पनि घरमा नै।
छोराछोरी धेरै भएर मात्रै के गर्नु होइन,
त्यही भएर छोराछोरी धेरै भएर केही काम हुँदो रहेन रहेछ के। सन्तान भएन भनेर मैले पनि निकै रोएको थिएँ पहिला। त्यति बेला लाग्यो कि मलाई होइन, सन्तान भएर पनि आज के गर्न सकिँदो रहेछ र बुवा आमाको त्यो दुःखमा म हेर्न पाइनँ भनेर मलाई एकदमै गाह्रो भयो होइन।
के गर्न सकेको छ र?
म दिउँसो जान्छु भेट गर्न भने त्यही पनि मेरो बच्चालाई स्कुल पठाएर नेपालगञ्ज गएर आउन गाह्रो कि फर्किन। त्यसपछि मेरो बुवाको चाहिँ
कति टाढा छ नि होइन?
अपरेसन भयो, म भेट गर्न जान पाएन कि। अनि छिमेकी हाम्रो खानदानी हुनु के अरे उतै के परिवारको हुनुहुन्छ हुन त भाइपट्टि, त्यहाँ दाइले लिएर हस्पिटलमा जानुभयो। त्यो बेला मलाई एकदमै मन दुख्यो कि आज यति धेरै छोराछोरी भएर पनि आज अरूले हस्पिटलमा लिएर जान पर्ने भयो मेरो बुवालाई भनेर यस्तो दुःख लाग्थ्यो। एकचोटि भेट गर्न नि जान पाएन कि, एकदमै त्यसमा दुःख लाग्छ।
अन्त छोरी मान्छे, अरे छोरी चाहिँ बढी भएको घरमा होइन, अब माइत बसिराख्नु पर्ने समाजले पनि दिँदैन।
दिँदैन, फेरि उमेर नभएको अब त्यस्तै लहलहीमा बिहे गर्यो कि।
हजुर।
अहिले चाहिँ एकदमै पछुतो लाग्छ होइन।
अनि होइन, छोरी मान्छे छोराछोरी धेरै छ तर छोरी बढी छ, छोरी अब बिहे गरेर बाहिर के अरे बाहिर गइहाल्ने जात भयो होइन, तर चाहिएको बेला पनि बाबुआमालाई चाहिँ साथ दिन नपाउँदा चाहिँ।
छोरी दाइ त एउटा मात्रै। मैले चाहिँ त्यति बेला एउटा मुक्तक वाचन गरेर फेसबुकमा सेयर गरेको थिएँ, एकदमै रोएको थिएँ पनि के।
मैले कता कता मैले एक दुईवटा मुक्तको भिडियो पनि देखिरहेको थिएँ मैले हजुरको, सुनाउन मिल्छ अहिले भन्न लागेको चाहिँ?
मिल्छ। त्यो चाहिँ मैले मेरो बुवा हस्पिटलको बेडमा हुनुहुन्थ्यो जब, त्यति बेला लेखेको मुक्तक हो। अनि वाचन गर्दा पनि एकदमै रोएको थिएँ कि। ल वाचन गर्छु है त।
ल सुनाउनु।
यो शब्द चाहिँ मेरो बाबाको लागि। बुढेसकाल लाग्दा नि त्यो काँधले सुख पाए नानी है बा, बुढेसकाल लाग्दा नि त्यो काँधले सुख पाए नानी है बा, छन त छोराछोरी सबै छन् हजुरको, साथमा कोही नहुँदा निकै एक्लो महसुस भयो होला नि है बा। घरको एक्लो छोरालाई जिम्मेवारीले परदेश पठायो, घरको एक्लो छोरालाई जिम्मेवारीले परदेश पठायो, अनि भएका सबै छोरीलाई नियतिले कर्मा घर पठायो। हाम्रो भविष्य बनाउँदा बनाउँदै सकिएको रगत अनि थाकिएको त्यो शरीर आज त्यो हस्पिटलमा एक्लै छटपटिएर बस्दा निकै टुहुरो महसुस भयो होला नि है बा। आज त्यो हस्पिटलको बेडमा एक्लै छटपटिँदा निकै टुहुरो महसुस भयो होला नि है बा।
मैले भर्खरै एउटा के कुरा सोचेँ त भन्दाखेरि ट्यालेन्ट त हजुर ट्यालेन्ट नै रहेछ है। किन भन्दाखेरि मैले मादलबाट बजाएको भिडियो पनि देखिरहेको थिएँ, मुक्तक पनि आउँदो रहेछ होइन।
मादल पनि हल्का बजाउँछु।
अब त्यति राम्रो सबैभन्दा युनिक कला होइन, समाचार वाचन गरेको जस्तो पनि प्र्याक्टिस नै नगरी आउने भनेको त यस प्र्याक्टिस।
प्र्याक्टिस गरेको थिएन, बरु अहिले चाहिँ अब के बनाउने होला भन्ने लाग्छ। सुरुको त्यो भिडियो गराउँदा चाहिँ तयारी नै नगरेको, यो बनाउँछु भनेर नै नगएको कि हामी त्यहाँ। अनि ऊ चाहिँ बहिनी चाहिँ पहिले नै गएको थियो, म चाहिँ अलिक पछाडि गएँ। अनि त्योभन्दा अगाडि पनि मैले 2-3 वटा समाचारको भिडियो बनाएको थिएँ। अनि यो भिडियोमा चाहिँ तिमी पनि बोलिदेऊ भनेर भनेको थियो। उसले फेरि कहिले नै भन्दैन। उसको सासु मम्मी उता इन्डियामा हुनुहुन्छ, उसको घरमा चाहिँ अब बाबु र ऊ मात्रै हो। अनि प्रायः जसो हाम्रो घरमा आएको हुन्छ, अब हरेक कुरामा हेल्प गर्छ बच्चा।
नजिकै छ घर।
अब मेरो ट्विन्स बेबी जता जाँदा पनि उसले एकदमै हेल्प गरेको छ, उसलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले सकेको गर्नेछु मैले पनि होइन।
धन्यवाद दिइराख्नु पर्दैन।
उसले चाहिँ एकदमै साथ सपोर्ट के अब भिडियो।
यो बोन्ड चाहिँ कसरी बन्यो? बिहे नजिक भएकै कारण भेट भएर हो कि?
हजुर, बिहे नजिक भएकै कारणले त्यो पनि धेरै लामो टाइम भएको छैन। मैले चाहिँ पहिला व्यापार बिजनेसतिर ध्यान होइन, साँझ घरमा आउने अनि बिहानै 4 बजी उठेर जानुपर्ने, उसँग त्यति खासै भेट नहुने कि त्यस्तो कुरा अब त्यस्तो हुँदैन थियो। आजभोलि चाहिँ म घरमै बस्ने भएको कारणले गर्दाखेरि एकदमै नजिक। अनि यस्तो कि मैले फेरि जिन्दगीमा के पाएँ के गुमाएँ त्योभन्दा पनि मैले यस्तो साथी पाउँछु नि, उसले मलाई एकदमै सपोर्ट गर्छ कि मलाई एकदमै खुसी लाग्छ। पहिला मेरो सानोमा कमला भन्ने साथी थियो, उसले पनि एकदमै सपोर्ट गर्थ्यो होइन। उसको पनि बिहे भइसक्यो। ऊ र म अघिल्लो पछिल्लो ब्याजो हुन्थ्यो, तर पनि गाउँघरमा बस्दाखेरि एकदमै मिल्ने, सँगै बिहे गरौँला एउटै ठाउँमा भन्ने कुरा हुन्थ्यो। अहिले उसलाई पनि यहीँदेखि नै एकदमै धेरै धेरै मिस गरिरहेको छु। अनि श्रीनगरमा पढ्न आएँ म, मेरो दिदीको छोरालाई पढाउने भनेर, अनि म पनि त्यहीँ पढ्न आएको। अनि त्यसपछि फेरि अमृता रेउली भन्नेसँग भेट भयो, उसले पनि मलाई यति सहयोग गर्यो नि, हेर्नु कुरै नगर्नुहोस्। हाम्रो चाहिँ त्यति बेला स्थिति अलिक कमजोर नै थियो, मेरो दाइ पनि भर्खर कमाउन जानुभएको थियो कि। अनि दाइ पनि एउटा, त्यहीमा पनि बुवाको बुढेसकाल, हामीलाई फेरि शत्रु यसरी लाग्यो नि, हाम्रो घरबास नै उठाइदियो कि।
कारण
कारण अब आफ्नै आफ्नै हुनुहुन्छ, नजिकैको आफ्नै एउटै बाजेको छोरा ठुला बुवा, उहाँहरूले धेरै दुःख दिनुभएको थियो कि हामीलाई। अनि सम्पत्तिको हिसाबमा
सम्पत्तिमा होइन?
पहिला पञ्चले बाँड्ने सम्पत्ति अहिले नापीले होइन यताको उता भएको रहेछ। अनि मुद्दा हालेर अरूले जग्गा दिएर मिलाऊँ भन्दाखेरि पनि नमानेको। हाम्रो ठुलो ठुलो घरगोठ थियो कि, माटाको भए पनि ठुलो नै थियो, त्यो भत्काएर अनि फेरि अन्यत्र बनाउन परेको कि। दाइलाई एकदमै ऋण लाग्यो। मेरो दाइ त यति ट्यालेन्टेड हुनुहुन्छ होइन, अनि पढाउनुहोस् तपाईँले भनेर दाइलाई त्यो अफर आएको पनि दाइ विदेश हिँड्नु परेको थियो कि त्यो तलबले त मलाई यहाँ पुग्दैन, मेरो यति धेरै बहिनी छ, पढाउन पर्छ, मैले सबको ऋण तिर्न पर्छ भनेर विदेश जानुभएको थियो। अनि त्यसपछि म चाहिँ श्रीनगरमा पढ्ने, अब श्रीनगर भनेपछि अलिकति सहर नै कि, दिदीको छोरालाई बोर्डिङ पढाउनको लागि त्यहाँ आएको। अनि मेरो कोठामा कहिले कहिले खाने चामल पनि हुँदैन थियो कि, बस्न त दिदीको घरमा बस्थेँ। अनि एक दिन दिदीसँग पनि पैसा रहेन रहेछ। अनि मेरो दाइलाई चाहिँ मैले भन्न सक्दैन थिएँ, दाइलाई धेरै थियो नि त। अनि त्यसपछि
अब समस्या देखेको मान्छेलाई त भन्न पनि मन लाग्दैन होइन?
अनि आमा त्यति बेला अब हात हातमा फोन पनि हुँदैन थियो हेर्नु। अनि त्यसपछि आमालाई भनेको, आमासँग पनि पैसा रहेन रहेछ कि। अनि कोठामा चामल पनि छैन। म चाहिँ त्यहाँदेखि घरदेखि रुँदै निस्केको। ऊ साथीले चाहिँ मेरै कोठामा बस, मेरै कोठामा खाऊ भनेर यति सपोर्ट गर्थ्यो नि होइन। मेरो कुरामा जहिले पनि मलाई सपोर्ट, म त्यति फेरि अरूसँग डिस्कस गर्न अब के मेरो कुरा माथि पार्न मलाई त्यो लाग्दैन। उसले चाहिँ मसँग छ भनेपछि मेरो कुरा माथि नै पारिदिने कि। त्यो भेटेँ उसलाई पनि, उसको पनि बिहे भइसक्यो होइन, उसलाई पनि यहाँबाट धेरै धेरै सम्झेको छु। अनि बिहेपछि फेरि रञ्जना भन्ने साथीसँग भेट भयो पसल गर्ने क्रममा। उसले पनि मेरो हरेक कुरामा सपोर्टिभ भएर बोल्ने के, म त्यति बोल्न नसक्ने, म फेरि एकदमै लजाउने मान्छे कि, एकदमै हरेक कुरामा मलाई कसैले खसाल्यो छ भने पनि मलाई माथि पारेर बोल्ने कि, त्यस्तो साथी भेटाएँ।
सपोर्टमा बोल्ने होइन?
उसलाई पनि धेरै धेरै सम्झेको छु। अनि त्यसपछि फेरि पसल छोडिसकेपछि मेरो देउरानी पाएँ मैले, आफ्नै बहिनी जस्तो। मेरो घरमा कहिलेकाहीँ अब घर भइसकेपछि अलिकति यताउता भइहाल्छ, त्यस्तो बेला पनि एकदमै सपोर्ट गरेको हुन्छ होइन।
भइहाल्छ।
हुन त म गलत भए त किन सपोर्ट होइन, तर म पनि सही हुन्छु, म पनि सही हुन्छु र कतिपयले सहीलाई पनि अब गलत गराउन खोजेका हुन्छन्, तर उसले सहीलाई सही गलतलाई गलत भन्न सक्ने क्षमता उसँग छ।
होइन, गलत कुरामा चाहिँ गलत भन्न सक्नुपर्छ।
ऊ एकदमै सपोर्टिभ भएर बोल्छ, एकदमै खुसी लाग्छ हरेक दुःख सुखमा। मेरो आमाहरू घाँस मेलापात गएको बेला नानी बाबु रोएर सताएको के मेरो सरजीले उसलाई फोन गरेर मेरो घरमा पठाउनुहुन्थ्यो अनि उसले पक्रेर हेल्प गर्थ्यो।
उहाँ चाहिँ एकदमै भन्न नसक्ने के, एकदमै अप्ठ्यारो मान्ने अरूलाई काम गराउनु चाहिँ
अरूलाई म मेरो कारणले बस अरूलाई दुःख नहोस् भन्ने म चाहने कि म जति दुःख भए पनि मै खेपुला त्यस्तो।
आफै सहने, अरूलाई नभन्ने।
एकदमै
अनि त्यसपछि ऊ चाहिँ आफै आएर अब नजिकै घर छ होइन, उसलाई अलिकति फुर्सदै हुन्छ मेरोभन्दा, अनि आएर पकडिदिने हेर्ने गर्छ उसले।
कति राम्रो साथी पाउनुभएको होइन। यस्तो साथी पनि सबैलाई मिल्दै जाऊ। एउटा के भन्दाखेरि एउटा पाटोबाट नराम्रो भएको छ भने अरू चाहिँ राम्रो पनि हुन्छ होइन,
राम्रो राम्रो पनि हुन्छ। अहिले पनि गाउँघरमा अब भिडियो बनाउँदै जाँदाखेरि अब मैले भिडियो बनाएको देखेर अब कतिपयले नराम्रो उसको मुख नेर भने पनि उसले पुरै जवाब फर्काउँछ कि।
ठिक छ,
एकदम मलाई फेरि राम्रो लाग्दैन नि त।
सपोर्टिभ छ।
आफूले अरूलाई जज गरेन भने त्यो व्यक्तिले पनि हामीलाई नगरोस् के।
नगरोस्। अनि अर्को कुरा गरे पनि आफूले चाहिँ बढी ध्यान दिनु भएन,
कस्तो कस्तो भने हामी चाहिँ गलत बाटो हिँडेका छैनौँ।
छैन पक्कै पनि,
कस्तो व्यक्तिले जज गर्छ भने पछाडि हामीभन्दा धेरै उमेरको छ, एकदमै हाम्रो ससुराहरूको उमेरको छ, उनीहरूले चाहिँ टिकटक भिडियोहरू गराएर हाल्न मिल्यो रे, अनि हामीले चाहिँ भिडियो गराएको के भयो त?
जसले केही गरिरहेको छैन
हाम्रो त झन् रहर मान्ने उमेर नै यही हो नि त होइन।
उमेर नै हो।
आज त्यो गरेको हामीलाई त्यही व्यक्तिले सुनाउँछ क्या फेरि।
बनाउन त
एउटा
एकदमै
सबैले भिडियो बनाइरहेका छन् नि त होइन। अब बनाउँदा बनाउँदा एउटा अगाडि बढ्ने हिसाबले बनाऊँ भनेको पो हो त। अब बनाउन त सबैले बनाएको छ रमाइलोको लागि होइन।
फेरि यस्तो हो कि हाम्रो समाजमा बुहारीहरूलाई बढी स्वतन्त्रता दिएको मन
एकदमै
स्वतन्त्रता दिएको मनै
पर्दैन।
एकदमै
पर्दैन। यस्तो शब्द पनि आएको छ कि मेरो बुवाको मुखबाट आमालाई कि तैँले बुहारीलाई माथि टुप्पा चढाएको छेस् है, मेरो श्रीमानलाई तैँले तेरो श्रीमतीलाई टुप्पा चढाएको छस् है।
एकदम भन्ने के
तर मलाई लाग्थ्यो होइन, म गलत बाटोमा छँदै छैन, अनि मेरो श्रीमानले पनि मलाई बुझ्नु भएको छ म गलत बाटोमा छैन, आफ्नो श्रीमती कस्तो बाटोमा हिँडेको छ भन्ने त थाहा हुन्छ नि त।
एकदम।
पक्कै पनि।
दाइ फेरि कस्तो भनेपछि कोही मान्छे आफ्नो छ भने पछाडि त्यो मान्छेलाई आफ्नै जस्तो सोच्ने के। अब म उहाँको कस्तो भनेपछि म उहाँको यहाँ चाहिँ मेरो जेठा ससुराको बुहारी, म चाहिँ माइलाको बुहारी, अनि उहाँ चाहिँ मेरो जेठाजु।
हृदयदेखि के उहाँलाई
तर केही काम परेर म अब त्यस्तै हिँडिरहे पनि आफ्नो बहिनी जस्तै हप्काइदिने कि, कहाँ हिँडिछौ तिमी यसरी भन्ने के।
गलतलाई गलत सहीलाई सही भन्नमा पछि पर्नुहुन्न उहाँ।
त्यस्तो कस्तो भनेपछि अब आफ्नो आफ्नो दाइ भाइ जस्तै लाग्ने क्या, आफ्नो दाइ जस्तै, आफ्नै दाइ जस्तो लाग्ने के।
एकदमै सपोर्टिभ होइन दाइ त।
अनि एकदमै। अनि त्यस पछाडि बाबु नानी 5-6 महिनाका थिए होला, दाइ विदेश गइहाल्नुभयो।
एकदमै सब।
त्यस पछाडि यहाँ दिदीलाई फेरि अब बाबु नानीले सताउने एकदमै रोएर दुईवटा बाबु नानी दिनभरि काम गर्ने, सुत्केरी मान्छे, खाना टाइममा नपाउने, 10-11 बजेसम्म राति भात नपाकेको हुने कि यहाँको घरमा। अनि यहाँ चाहिँ कस्तो मान्छे भने पछाडि आफ्नो छोराछोरी रोएपछि छोराछोरीसँगै रोएर भए पनि एक्लै हेर्ने बरु अरूलाई दुःख नदिने के। अनि अनि
त्यो बेलामा घरको सासू मम्मीले पकाउने यताउता
आमाले भ्याएसम्म त सबै गर्नुहुन्थ्यो।
त्यति धेरै काम गर्नु।
आमा बाख्रालाई भैँसीलाई गरेर अब आजभोलि बर्खाको घाँस त 2-3 भारी नै काट्न पर्छ।
धेरै काम हुन्छ के यहाँको घरमा त।
अनि मैले भ्याएँ भने मैले काट्छु आजभोलि, आमाले भ्याएपछि आजभोलि आमाले। त्यति बेला चाहिँ मेरो बच्चा सानो, म बाहिर जान नमिल्ने, अपरेसन गरेको मान्छे, त्यसपछि आमा चाहिँ बाहिर हिँडिराख्न पर्ने। म फेरि त्यसरी धेरै बोल्दैन, त्यस्तो वाइट कुरामा नभएको कुरामा धेरै बोल्न च्यारच्यार गर्न मन लाग्दैन।
म फेरि कस्तो भन्दाखेरि पहिल्यैदेखि धेरै नबोलेको,
अस्ति बजारमा एकजना पसलवालाले पनि भन्यो, तपाईँ धेरै सोचेर बोल्नुहुने रहेछ नि भनेको थियो नि एउटा महिलाले, देख्दा नै।
तर एउटा कुरा भन्नु मैले, तर लास्टै ट्यालेन्ट लाग्यो कि मलाई हजुर चाहिँ।
हजुर।
हो, यति राम्रो कतिमा 10सम्म पढ्नु भएको होइन, गाउँदेखि उता सल्यानको भन्नुभयो, तर बोल्दाखेरि पनि कति
दाइको चाहिँ ठुलो सपना थियो नि, म अब सानैदेखि ट्यालेन्ट थिएँ कि अहिले त अब गाउँघरमा काम गर्ने बुहारी भइसकेपछि हरेक कुरा बिर्स्यो पनि होला। पढ्दा चाहिँ फर्स्ट र सेकेन्ड यस्तो आउँथेँ कि म। अनि दाइको चाहिँ ठुलो इच्छा थियो सिएमए स्टाफ नर्स पढाउने हो मेरो बहिनीलाई भन्नुहुन्थ्यो। अनि त्यसपछि मेरो दिदी एकजना दिदी हुनुहुन्छ।
अनि पढ्ने रहर त अब पनि पुरा गर्न सकिन्छ होला। नानी बाबु पनि अब स्कुल जाने भइसक्यो भने चाहिँ पढाइलाई पनि निरन्तरता दिँदा भयो त अब त होइन र।
सकिन्छ भइस
एकपटक मैले आफै पनि के भन्छु भने चाहिँ पढ्नलाई चाहिँ उमेरले छेक्दैन। मैले मेरो पोडकास्टमा आउनुभएको दिदी पनि योभन्दा अगाडि एक दुईवटा दिदी आउनुभएको थियो नि, जुन दिदीहरू त्यहाँहरूले पनि छोराछोरी सँगसँगै पास गरेको हो कि।
हजुर। ए
अहिले उहाँहरू 40 समथिङ यस्तै हुनुभयो होला। छोरीले 6मा पढ्दाखेरि मैले सुरुबाट पढ्न थालेको, मैले यति जोइन गरेको भनेर भन्नुहुन्थ्यो कि अहिले।
अनि मेरो एकजना साइल दिदी हुनुहुन्छ, उहाँले चाहिँ एकदमै राम्रो गाउने, गाउँघरमा बिहे भयो भने दोहोरी यति गाउने। अनि मेरो दाइको त्यो सपना थियो कि
घरको सबै भाइ बहिनी प्रतिभावान हो।
मेरो साइल दिदीले एकदमै गीत गाउनुहुन्थ्यो। अनि गाउँघरमा मैले सुनेको थिएँ कि गाउने मान्छेको कर्म राम्रो हुँदैन अरे भनेर सुन्थेँ, नभन्दै मेरो दिदीलाई आज त्यस्तै भएको छ क्या साँच्चीकै।
त्यस्तै भएको छ।
अनि मेरो दाइको चाहिँ दिदीलाई
ला त्यो त भ्रम हो। कतिपय गाउने गायक गायिकाहरूले नै हेर्नु उनीहरूको जीवन कति राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ, तर त्यस्तो टाइपको सुनिरहेको थिएँ कि मैले सानैदेखि। अनि त्यसपछि त्यस्तै भयो। अनि मेरो दाइले चाहिँ मेरो दिदीलाई कलाकार बनाउँछु भनेर विदेश जानुभएको, अनि पैसा जम्मा गरेर राखेको थिएँ मैले बहिनीलाई कलाकार बनाउँछु भनेर भनेको, दिदीको पनि झ्याप्पै बिहे भयो कि। अनि पछि भन्नुहुन्थ्यो मैले जो बहिनीले राम्रो गर्ला भनेर सोचेको हुन्छु त्यही बहिनीको बिहे हुन्छ, मेरो त सपना अधुरो भयो भन्नुहुन्थ्यो।
होइन, बिहे गरेर सपना अधुरो रहने भन्ने होइन, बरु बिहेपछि पनि साथ सपोर्ट।
त्यसपछि बिहे गर्नुभयो, बिहे गरेको कतिमै फेरि भिनाजु बित्नुभयो।
दिदीको
भिनाजु बित्नुभयो, नानी सानो थियो। म चाहिँ सानैदेखि अरूको दुःख पनि देख्नै नसक्ने कि, दिदीको दुःख त मलाई आफ्नै दुःख लाग्ने। अनि एक दिन म गएको थिएँ, भिनाजु बितिसकेपछि धेरै दिन पछाडि घरकाले एक्लै छुट्याएर राखिदिएका थिए कि।
बित्नुको कारण चाहिँ के थियो?
यस्तै ट्रक चलाउनुहुन्थ्यो, ट्रक हो कि जेसिबी त्यो पनि बिर्सेँ, त्यो पल्टिएर अनि बित्नु भएको थियो।
गाडी चलाउनुहुन्थ्यो पल्टेर
अनि त्यसपछि पहिले नै छुट्टिनु भएको थियो, छुट्टिनु त। अनि त्यसपछि सँगै बसौँ भनेर बितिसकेपछि सँगै लगेको। अनि फेरि के कारणले मनमुटाव भएर मेरो दिदीलाई एक्लै बसालिदिएको के। अनि म एक दिन श्रीनगर पढ्थेँ, अनि त्यही दिदीको घर बस्ने भनेर गएको। दिदी काममा जानुभएको रहेछ, अनि नानी चाहिँ स्कुलबाट आयो। त्यो घरमा एउटा खाना पकाउने राम्रो भाँडा पनि नै के।
दिदीको घरमा।
पहिला चाहिँ अब सँगै बस्ने भनेर सबै एउटै घरमा लगेको, अनि पछि कुरा केमा नमिल्दाखेरि दिदीलाई राम्रो नै नमान्ने। अनि त्यसपछि मेरो दिदीले भिनाजु बित्नुभन्दा अघिल्लो दिन रातो कुर्ता सुरुवाल किनेर ल्याउनु भएको थियो अरे। अनि त्यसको दोष थुपार्नु भएको थियो अरे क्या उहाँहरूले, खुब रातो लगाउन मन लाग्थ्यो खाइ श्रीमानलाई भनेर यस्तो भन्नुभयो।
कपडा किने
रातो कुर्ता सुरुवाल किनेर ल्याउनु भएको। अनि त्यसैको साँझ फेरि सपनामा भिनाजुले च्याप्प हात समातेर छोडेर जानुभएको अरे क्या।
हाम्रो।
अनि त्यसलाई के हुन्छ के हुन्छ जस्तो लागिरहेको रहेछ। अनि ठ्याक्कै त्यस्तै भएछ। अनि त्यो बेला म दिदीको घरमा पुगेको, अनि छोरी सानो थियो कि, लगभग 4 वर्षको थियो कि कति वर्षको थियो है म त्यो घरमा जाँदाखेरि। अनि छोरीले चाहिँ के भन्यो, एउटा पानी खाने गाग्री पनि राम्रो नै के, मलाई लाग्थ्यो म पढेर दिदीलाई हेर्छु होइन, तर पनि मेरो पनि सानै उमेरमा बिहे भयो कि। अनि त्यसपछि मेरो त्यो छोरीले के भन्यो भनेपछि, आन्टी हामीले त यही तेल बालेर पढ्छु म, यही तेलले खाना पकाएर खान्छौँ भन्यो कि।
हजुरको
त्यो भन्दाखेरि म यति रातभरि रोएको थिएँ कि होइन, एकदमै दुःख लाग्छ। आज चाहिँ यतै दाङतिर बिहे भएको छ, अहिले इन्डियामा हुनुहुन्छ। एकदमै मिस गरिरहेको छु।
अहिले त राम्रो छ।
धेरै दुःख पाउनु भएको छ होइन। आमा बुवालाई पनि उहाँकै टेन्सन छ, दाइलाई पनि उहाँकै टेन्सन छ।
अहिले पनि त्यस्तै छ?
अहिले यहाँ बिहे गर्नुभएको, अहिले चाहिँ हुनुहुन्छ, तर बच्चा बच्ची छैन।
बच्चा बच्ची छैन?
बच्चा बच्ची छैन, उतादेखि छोरी छ, अब त्यही भएर नबनाउनु भएको पनि होला। एकदमै दुःख पाउनु भएको। अनि मेरो दाइ फेरि यति सपोर्टिभ हुनुहुन्छ कि होइन, बिहे नगर बहिनी होइन, बिहे गरेर पनि यस्तै हो नि, पराईको घरमा जाने, अनि नगर, छोरीलाई पालेर बस, विदेश जा भनेर भन्नुभएको। दिदीले नमानेर बिहे गर्नुभयो। मेरो दाइ फेरि यस्तो कि 5 बहिनी 4 बहिनी छौँ होइन, अब 5 बहिनी भन्नमा अब दिदीको छोरी छ, ठुलो दिदीको ठाउँमा छोरी छ होइन। कहिल्यै पनि होइन, मान्छेका दाइ भाइ हुन्छन् नि त, अब दिदीहरूलाई राम्रो नमान्ने कि यति धेरै दिदी बहिनी छौँ र पनि यति राम्रो गर्नुहुन्छ नि उहाँले, देखावटी माया गर्नै जान्नुहुन्न कि, यति धेरै माया गर्नुहुन्छ कि कुरै नगर्नुहोस् कि।
होइन, सानैमा अब आमा गुमाइसकेपछि एउटा दाईको त जिम्मेवारी अलि धेरै नै हुन्छ नि त, त्यही भएर हुर्काउँदा हुर्काउँदै आफ्नै सन्तान जस्तो पनि फिल हुन्छ भाइ बहिना होइन, त्यही कारण पनि हुनसक्छ।
दाइले पनि एकदमै दुःख सङ्घर्ष गर्नुभएको छ हाम्रो लागि एकदमै।
फाइनेन्सियल दुःख रहे पनि यति राम्रो बुझ्ने परिवार होइन, बाबा मम्मी दाई भाउजू सबै हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ त?
एकदमै खुसी लाग्छ, पहिलाको तुलनामा एकदमै खुसी लाग्छ। मेरो फुपूले भन्नुहुन्छ कि पहिला म यो घरमा आउँदाखेरि कस्तो लाग्थ्यो, अहिले त म यो घरमा आएपछि मेरो भरि मन हुन्छ भनेर भन्नुहुन्छ कि। एकदमै दाइको सङ्घर्ष मिहिनेतले, बुवाको पनि मिहिनेत धेरै छ त्यो बुढेसकालमा। अहिले पनि दाइले केही नगर्नुहोस् बस्नुहोस् भनेर भन्दा पनि मान्नु भएको छैन कि। एकदमै धेरै दुःख गर्नुहुन्छ, एकदमै।
यहाँ कति सम्पन्नशाली परिवारहरू पनि भित्रभित्र टुक्रिएको छ होइन, मनमुटाव हुन्छ, कुरै मिल्दैन।
टुक्रिएको छ।
तर खुसी त वास्तवमा यस्तै परिवारमा हुन्छ होइन, जहाँ अलि अपुग हुन्छ, पुगेको हुँदैन, त्यहाँ नै खुसी हुन्छ।
हो, जहाँ हजुर हो। दुःख सुख गर्दै अगाडि बढेको राम्रो। सुखै सुखमा भएकोले दुःख महसुस गर्न जानेको हुँदैन, जीवन के हो बुझेकै हुँदैन।
पक्कै पनि बुझेकै हुँदैन।
जब दुःख सुख सँगै अगाडि बढिन्छ नि त्यसलाई थाहा हुन्छ अब जिन्दगी कस्तो छ, जीवन कस्तो रहेछ भनेर। एकदमै अब दुःख नभएर पनि अब जीवन कस्तो छ भनेर महसुस नै हुँदैन नि त।
पक्कै पनि
सुखमा बसेको मान्छेलाई दुःख थाहै छैन त, होइन?
थाहै छैन, पक्कै पनि।
त्यही भएर दुःख सुख त जीवनको एउटा पाटो हो। कहिले सुख आउँछ, कहिले दुःख आउँछ, खुसी पनि त्यही।
अनि खुसी पनि त्यही हुन्छ होइन, कहिले हाँस्यो कहिले रोयो, परिवार सबै सँगै भएको राम्रो होइन।
कहिले सबै राम्रै।
त्यति कलिलो उमेरमा होइन आमा गुमाउँदाखेरि आफूले पाउनुपर्ने स्याहार सुसार अथवा चाहिँ छिमेकीहरूले होइन कस्तो रूपमा हेर्थे त?
हजुर, एकदमै त्यति बेला छरछिमेकीले हेर्ने नजर अब त्यति आफूलाई पनि थाहा थिएन, अब कस्तो नजरियाले हेर्नुहुन्छ अब त्यति थाहा थिएन।
कस्तो भन्दा आमा बाउको जबसम्म छत्र छाया हुन्छ नि तबसम्म चाहिँ अरूले पनि पराईले पनि राम्रो व्यवहार गर्छ के।
हजुर
अनि जब आमा बाउबाट हल्का छुट्टी एउटा मात्रै पनि छुट्यो भनेपछि समाजले पनि छुट्टै नजरले हेर्न थाल्छ।
हजुर,
त्यस्तो चाहिँ भोग्नु पर्यो कि नै?
त्यस्तो चाहिँ भोगेन मैले समाजबाट। मेरो दिदीहरू चाहिँ
भोग्नु परेन।
दिदीहरू अगाडि
एकदमै सपोर्टिभ, एकदमै के माया गर्ने, आमा जस्तो एकदमै माया गर्ने मलाई दिदीहरूले सबै भाइ बहिनीलाई।
आमा जस्तो दिदी।
तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने पछाडि त्यति बेला अरूले मम्मी भनेर बोलाउँदा एकदमै नराम्रो लाग्ने के, मेरो पनि मम्मी भइदिएको भए मैले पनि यसरी नै बोलाउँथेँ होला जस्तो लाग्ने कि, एकदमै नराम्रो लाग्थ्यो।
अनि उसको मम्मी छैन नि त, अनि मेरो आमा माइतबाट आउनुहुन्छ कि, म चाहिँ कान्छो छोरी भएको भएर होला आमा चाहिँ प्रायः जसो म जान नपाए पनि टाइम टाइममा आउन खोज्नुहुन्छ। अनि कान्छी छोरी भएर धेरै माया गर्नुहुन्छ भन्नुहुन्छ दाइ दिदीहरूले पनि। आमा आउनुभएको हुन्छ, अब केही चाडपर्व औँसी पनि भएको हुन्छ, मलाई टिका लगाइदिनु लाग्नु भएको हुन्छ। अनि उसको आमा हुनुहुन्न नि त, मलाई उसलाई पनि एकदमै बोलाउनु आमा टिका लगाइदिनु भनेर भनेको हुन्छु। अनि बोलाएर टिका लाउन पठाएको हुन्छु कि, किनकि अब मेरो छोरी मसँगै पढेको मेरो दिदीको छोरी कि, अब उसको पनि अब नि दिदी हुनुहुन्न, आमा हुनुहुन्न होइन, उसलाई पनि कति त्यो लाग्छ होला।
साथीको
अब सबै उसको पीडा बुझेर नै उसको पनि पीडा बुझ्ने मन लाग्छ कि।
आफूले नजिकबाट देखिसकेपछि होइन, एउटा देखिसकेपछि अर्कोलाई पनि ओहो नराम्रो लाग्छ होला नि त भनेर।
नजिक। अनि त्यसपछि नजिक भएर पनि अब कहिलेकाहीँ तिमीलाई माइत जान मन लाग्दैन, आमा भए जान मन लाग्थ्यो होला भन्ने मलाई मनमा नै भएको हुन्छ कि आमा भए कति धेरै जान मन लाग्थ्यो। मलाई लाग्छ कि मेरो माइती नजिक भएको भए म हरेक दुःख सुखमा, दुःखमा हरेक बेला पुग्थेँ होला त्यो ठाउँमा, सुखमा पनि पुग्थेँ होला, अनि टाढा छ जान पाउँदिनँ भन्ने लाग्छ। अनि ऊ चाहिँ नगएको बेला के लाग्छ, आमा भएको भए कति जाने मन गर्थ्यो होला उसले होइन। आमा जस्तो कोही पनि छैन कि यो संसारमा, बा पनि उत्तिकै हुनुहुन्छ हुन त होइन। आमाले 9 महिना गर्भमा राखन्जेल बालाई खुब चिन्ता थियो होइन, यिनी बच्चाहरूलाई कहाँबाट के लिएर खुवाउने, कसरी पाल्ने। बुवाले पनि धेरै सङ्घर्ष गर्नुभएको हो। बुवा त झन् अदृश्य भगवान् हो कि, उहाँले कहिल्यै पनि माया बुवाको दुःख।
हामीले आमाको दुःख देख्छौँ तर बुवाको दुःख कहिले देख्दैनौँ।
तर मैले चाहिँ बुवाको दुःखलाई पनि एकदमै बुझ्छु। मेरो बुवा त यति, मेरो बुवाले आजसम्म छोराछोरी कसैलाई पनि ठुलो बोली गर्नुभएको छैन, त्यति हुनुहुन्छ, महान हुनुहुन्छ मेरो बुवा। सबैले भन्नुहुन्छ कि मेरो घरको आमाले पनि, यता सासु आमाले पनि भन्नुहुन्छ, बुवाको धेरै माया मान्नुहुन्छ कि मेरो बुवा बुढो हुनुहुन्छ नि, एकदमै काम गर्नुहुन्छ। हामी माइत गएपछि पनि तिमीहरू बस, अरूको मेरै घरमा मेरो ससुरा बुवाले आफ्नो छोरी आएको बेला त्यति वास्ता नगरेको जस्तो लाग्छ कि। हामी गयौँ भने मेरो बुवा राति 4 बजे नै उठेर आँगन बरालेर बेसी पुरै तल जिउला भन्ने हुन्छ नि, उता तल बारी छ त्यहाँ गएर घाँस लिएर आउनु भएको हुन्छ कि। बिहानै त्यति मिहिनेती हुनुहुन्छ मेरो बुवा। अनि साँझ पनि 8-9 नबजन्जेल भित्र पस्नुहुन्न कि, त्यो बाख्राको भकारो सब सोरेर ठिक्क पारेर एउटा महिलाले गर्न पर्ने काम हरेक काम अझै पनि गर्नुहुन्छ।
आफै गर्नुहुन्छ।
आमा बिरामी हुनुहुन्छ, आमा बिरामी भएपछि बिहानै उठेर चुलो देलो गर्ने भन्छन् नि त, ढोकामा पानी हालेर भ्याइसक्नु भएको हुन्छ, त्यति मिहिनेती हुनुहुन्छ आफ्नै बुवा।
आफै बुवाले आफै। यताबाट चाहिँ होइन आफ्नो मम्मी आउँदा पनि मम्मीको माया चाहिँ थोरै पाउँदा कस्तो फिल हुन्छ त?
एकदमै खुसी लाग्छ मलाई, एकदमै।
एकदमै खुसी लाग्छ।
अब सबै होइन साथ सपोर्ट पनि पाइएकै छ, सासु मम्मी पनि त्यति राम्रो हुनुहुन्छ, साथीको मम्मी पनि त्यति राम्रो हुनुहुन्छ होइन, खुसी लाग्छ।
हजुर, एकदमै एकदमै खुसी लाग्छ। तर आफ्नो मम्मी नहुँदा अलि फरक चाहिँ हुन्छ, हुन्छ नै,
त्यो त पक्कै हुन्छ,
मेरो मम्मी भइदिएको भए पनि सायद मलाई पनि आउनुहुन्थ्यो होला भन्ने हुन्छ होला।
एकदमै लाग्छ एकदमै।
पक्कै हुन्छ होला।
अनि माइत गएको बेला बुवाको एकदमै माया लाग्छ मलाई। हामी 6 7 भाइ बहिनी छोराछोरी हुर्काउनुमा मेरो बुवा र मम्मीको उत्तिकै मेहनत के, एकदम मेहनत गर्ने के। अरूको घर यस्तै माटोको घर हाल्ने पहिला त होइन, आज त्यही माटोको घर हाल्न मेरो बुवा र मम्मी जाने के। अनि म स्कुलबाट आएर ड्रेस फेरेर म उहीँ जान्थेँ के काममा सघाउन, एकदमै त्यो माटो साटो गराउने होइन।
बाबा मम्मीहरू सघाउनलाई
मैले पनि त्यो माटो गराइ लाग्ने एकदमै माया लाग्छ कि मलाई। अनि त्यहाँदेखि कोटा भन्ने लेखै हो, उहाँ लेखदेखि 8 हाते करी भन्ने त ठुलो हुन्छ। मेरो बुवासँग दाउरा करी भन्ने हुन्छ नि, घरमा हाल्ने ढोका बनाउने काठको, त्यो काठ चाहिँ मेरो बुवा सँगसँगै बराबर मम्मीले पनि बोकेर ल्याउने कि त्यता लेखबाट, धेरै टाढा हो लेख
के त्यो भनेको? माथि देखिने पहाड होइन?
एकदमै, त्यहाँ तलबाट माथि देखिने पहाडमा।
अँ।
अनि त्यहाँदेखि 4 बजे हिँडेर गयो भने त्यो उकालो बाटो जाने बेला उज्यालै 7-8 लगभग बज्ने के। अनि बिहान 4 बजे गएको मान्छे राति 7-8 बजे आउने। अनि त्यहाँ चाहिँ एकदमै अम्बा पाइने, अब हाम्रो दाङतिर बेलौती भनिन्छ, एकदमै त्यहाँ पाइने होइन।
जङ्गलतिर होइन,
त्यत्रो करीसँग छोराछोरीले खालान् भनेर पुरै त्यो उसमा बोकेर आउने कि, आफ्नो त्यो सलमा बोकेर यत्रो कुम्लो बनाएर आउने कि, एकदमै आउने कि हाम्रो मम्मी।
अम्बा बोकेर आउने, पोटरी बनाएर होइन, त्यही भन्छन्।
एकदमै माया लाग्छ कि अझै पनि माइत गएँ भने म अब मम्मी हुनुहुन्न, मेरो बुवाले चाहिँ बाख्रा पाल्ने चल्ला पाल्ने सबै काम गर्नुहुन्छ कि। पहिलादेखि खेतीपाती गरेको, आजभोलि चाहिँ मेरो कान्छी बहिनीले बिहे गरेको छैन, 22 वर्षको भयो अहिले।
छैन। ए ए।
म मेरो भाइले कमाएर बुवाले भाइको कमाइ नखाने बेलासम्म म बिहे गर्दैन भन्छ कि, एकदमै बुझ्ने कि ऊ पनि। सानैदेखि अहिले 4 वर्ष जति भयो त्यसले इन्डिया बसेर काम गर्न लाग्यो बहिनीले।
भाइले बहिनीले
भाइले त काम अब घरमै पढ्छ, पढ्दैछ अझै 9मा।
कतिमा पढ्छन् भाइले अहिले? 9मा? सानै छन् भाइ।
हजुर हजुर। त्यस पछाडि एकदमै बहिनीले हेर्छ अहिले, बहिनी पनि इन्डिया, अनि अहिले घरमा चाहिँ भाइ र बुवा मात्रै। पहिला दिदीको छोरी पनि, मेरो दिदीको चाहिँ डिभोर्स भयो माइली दिदीको। अनि माइली दिदीले पनि एकदमै बुवालाई एकदमै हेर्ने के, छोराले जस्तै भनौँ, छोराको कर्तव्य दुई बहिनीले निभाएका छन् के।
छोरीहरूले
एकदमै मिस गर्छु मैले उनीहरूलाई, हामीले गर्न नसके पनि उनीहरूले गरेका छन् भन्ने लाग्छ के।
होइन, हामीले गर्न नसक्ने भन्ने होइन, आफूले जे सकिन्छ माया त दिइरहेको छ नि।
माया त दिइराखेको छ, तर
अब हो कि होइन, अब कसैले सबैसँग अब दिनुपर्ने चिज हुन्छ भन्ने होइन नि त।
त्यो तर कस्तो भने पछाडि अब छोरा सानै छ, सोच्थ्यो कि मेरो पनि अलि धेरै कमाएर अब हेर्छु भन्ने अब लाग्थ्यो होइन।
दिन्छु भन्ने उमेर अझै भएको छैन त।
अब बिहे भइसके पछाडि अब फरक हुन्छ नि त, त्यही पनि
ला केही बिग्रेको छैन। अह बिग्रेको यस्तो चाहिँ सोच नराख है, मलाई त फेरि नराम्रो पो लाग्छ त।
त्यस त्यस पछाडि
कस्तो भन्दाखेरि उमेर नै सानो छ अहिले होइन, केही गर्न सकिरहेको छैन, ओहो मेरो बाबा मम्मीलाई दुःख पाइराख्नु भएको छ भनेर सोच्ने बेला पनि छैन है, त्यो उमेर नै भएको छैन कि। बिहे भयो, बिहे भएर बिग्रेको केही नै छैन। कस्तो भन्दाखेरि भर्खर 22 23 24 वर्षको उमेर चलिरहेको छ होइन, त्यसमा पनि अब सके अरू नै हुन्थ्यो होला गर्न, जब सब गरेर म दिन्थेँ दिन्छु भन्ने थियो होला, तर अब त राम्रै हुँदैछ अनि फेसबुकतिर पनि होइन भाइरल भाइरल भइँदैछ।
त्यो अब त्यो आफूले नै आफूले आफूले गर्न सक्यो भने त त्यो आफ्नो ठाउँमा छ होइन, अब त्यो त गरिन्छ नै आफ्नो तर्फबाट त।
आज नहोला भोलि नहोला एक न एक दिन हुन्छ पक्कै पनि।
तर अहिले नभएको बेलामा, नसकेको बेला उनीहरूले चाहिँ एकदमै हेर्छन् कि। अनि त्यस पछाडि एकदमै बाख्रा पाल्ने चल्ला पाल्ने गर्नुहुन्छ कि मेरो बुवाले। माइत जाने बेला कहिले भाँडा धुन लाग्नुभएको हुन्छ, कहिले के गर्न लाग्नुभएको हुन्छ, एकदमै माया लाग्छ कि, एकदमै टिठ लाग्छ।
एक्लै बस्नुहुन्छ बाहिर गयो भने त भाइ त पढ्ने नै भइहाल्यो होइन।
भाइ र बुवा बस्नुहुन्छ। हजुर हजुर, एकदमै एकदमै टिठ लाग्छ कि मलाई। अनि म त्यहाँ माइत गयो भने ढुक्कैसँग सबै काम छाडिदिएर आफ्नो काम कता छ बाहिरको काम त्योमा हिँड्नुहुन्छ कि। अनि गाउँमा पनि भन्नुहुन्छ अरे, मलाई एक दुईजनाले सुनाउनुहुन्छ, शोभा आयो भने त मलाई केही कुराको चिन्ता हुन्न भन्नुहुन्छ अरे कि। ओहो मैले पनि गर्न सक्ने रहेछु जस्तो लाग्छ कि त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ
अनि छ त अब समय, अब के भन्छ अरे, टाढाबाट टाढाबाट केही गर्न नसके पनि नजिक गएपछि त समय दिइरहेछ होइन।
एकदमै।
अब साथ पनि दिइरहेछ, सकेको जति गर्नु पनि पर्छ।
आफूले सकेकोसम्म दिइरहेको थिएछ। हजुर, एकदमै। हाम्रो लागि के गर्नु भएन कि मेरो बुवा र मम्मीको यिनी खुट्टाका पुरै छाला गएको थियो कि हामी छोराछोरीलाई हुर्काउने बेला एकदमै गाह्रो त्यो बेला।
हुर्काउन।
मेरो बुवाको चाहिँ हाम्रो बुवाको भाइपट्टिमा 7 भाइ बिना 7 बहिनी छोरी 2 भाइ छोरा 9 भाइ बिना हुनुहुन्थ्यो। अनि मेरो एउटा कान्छा बुवा अनि मेरो बुवा जेठो। अनि कान्छा बुवाको चाहिँ 3टा छोरा एउटी छोरी, हाम्रो बुवाको चाहिँ छोरी छोरी लास्टमा सानो छोरो के। अनि मेरो कान्छा बुवाले यसरी बताउनुहुन्थ्यो कि बुवालाई, तेरा त छोरी छोरी छन्, त मरेपछि त कसले फाल्ने हो, मेरा त 3 भाइ छोरा छन्, मलाई त केही चिन्तै हुन्न भनेर भन्ने के।
यो नेपाली समाजको एउटा यो नराम्रो पक्ष होइन, छोरालाई बढी प्रायोरिटी दिने, अनि फेरि त्यस्तै छोरा बढी भएको होइन उनीहरूले नै दुःख पाइरहेको हुन्छन्, बरु जसको बढी छोरी छ उनीहरूले सुख पाइरहेको हुन्छ।
एकदमै एकदम त्यो बेला चाहिँ यति दुःख लाग्थ्यो नि, त्यो भन्ने बेला त यति नराम्रो लाग्थ्यो नि। मेरो बुवा मम्मीलाई हेप्नेलाई त हामीले गरेर देखाउनु पर्छ भन्थ्यौँ कि हामी छोरीहरूले।
पक्कै पनि।
अनि हाम्रो 6 बहिनी छोरी, मेरा छोरीहरू यसरी बिग्रेलान् भनेर त्यो कहिल्यै सोच्न परेन कि मेरो बुवा मम्मीलाई। यताउता तल दायाँ बायाँ केही पनि गर्नु भएन कि। यस्तै लभ परेर बिहे गरेँ भनेको म मात्रै हो छोरीहरूमा, अरू सबैलाई मागेर एकदमै जेठी दिदीलाई पनि आफै मागेरै दिनुभयो हो।
अरू सब मागिदियो भयो, आफै घरबाट छ। अनि भागेर लभ परेर भागेर हो बिहे गरेको, रिसाउनु भयो कि नै त?
हजुर, बुवा त केही रिसाउनु भएन।
रिसाउनु भएन।
बुवाले चाहिँ फोन गरेर दिदीहरू जानुभएको थियो, अनि जाने बेला दिदीहरूलाई जाने गइहालेँ, अब केही पनि नभन्नु, अब बुझ्न चाहिँ बुझ्न जाऊ, बुझ्न जानुपर्छ, तर केही पनि नभन्नु, फर्काएर ल्याउने कुरा नगर्नु, अब जे नहुने भइहाल्यो गइहालेँ, बरु राम्रोसँग घर गरेर खाए भनेर आउनु भनेर चाहिँ भन्नुभयो रहेछ बुवाले।
दिदीहरू चाहिँ रिसाउनु भएको
दिदीहरू चाहिँ अब सानो बिहे गर्ने बेला भात पकाउन पनि जान्थेन नि मैले त।
अनि दिदीहरू त रिसाउने के अरे भाइ बहिनीलाई चाहिँ एउटा कुरा के रियलाइज हुँदैन त भन्दाखेरि दिदीहरूले पनि मेरै लागि के अरे भनिरहेको छ, मेरै राम्रो लागि सोचे के अरे सोचिरह भनेर सोच्दैनन् कि।
एकदमै त्यो त आजभोलि फिल हुन्छ नि त, यसले त मलाई यस्तो रिसाइ भनेर त्यस्तो सोच्ने हुन्छ।
उति बेलामा त ओहो यसले यस्तो भन्यो भनेर रिसाउने हुन्छ होइन।
साँच्चीकै आज
अहिले चाहिँ एकदमै रिग्रेट हुन्छ नि अहिले त, मेरो लागि भनेर हुन्छ कि आफूले त्यही कुरा भोगेर आएर दिदीले मेरो लागि भनेको रहेछ जस्तो लाग्छ कि आजभोलि एकदमै।
अनि मेरो पनि एउटा बहिनी, हामी चाहिँ पछि लाग्छ होइन, उति बेलामा त लाग्दैन। मेरो पनि कस्तो भन्दाखेरि हामी चाहिँ घरमा चारवटी, एउटा भाइ अनि त्यसपछि बहिनी, एउटा बहिनीले कुन चाहिँ भन्दा साइली चाहिने बहिनीले चाहिँ अगाडि बिहे गरे कि 16 वर्ष हुँदाखेरि। त्योभन्दा अगाडि उसले घरमा झाडु लगाएको समेत रेकर्ड थिएन, एक्कासी बिहे गरी। अनि ऊ बेलामा चाहिँ मैले फर्केर आएछ, तैँले हुन्छ नि त यति सानो सानो कुरामा पिर लाग्ने के, किन भनेपछि हाम्रो घर र बजार भनेपछि नजिकै, अहिले त हामी यतातिर गाउँतिर आएको छ त्यो छैन, नजिकै हिँड्नुपर्ने 2-3 मिनट बजार जानुपर्ने। अनि ऊ गई गाउँमा हिँडेर बजार आउने, तुलसीपुर आउनुपर्ने एकैचोटि, त्यो जसपुर भन्ने थाहा छैन उता गएको।
हजुर हजुर,
यति बहिनीको टेन्सन यति धेरै लाग्यो कि बहिनी बजार आउनु धेरै हिँड्नुपर्छ, पसल सामान सानो सामान किन्न पनि बजार जानुपर्छ, नुन तेल किन्न पनि। यतिसम्म कि झाडु नलाएको मान्छेले भात कसरी पकाउने, यति यति सब सोचेर चाहिँ बहिनी फर्केर आइछ भनेर रोएर फोन गरेको।
एकदमै
आज उति बेलामा चाहिँ होइन अब बहिनीले के सोच्यो होइन, तर राम्रो त नसोच्ने है, तर त्यो बेलामा चाहिँ राम्रो सोच्दैनन् फेरि।
एकदमै। अहिले चाहिँ एकदमै रिग्रेट फिल हुन्छ। त्यो बेला दिदीले त्यही कुरा आफूले भोगेर आएको भएर त अब अहिले मलाई भनेको रहेछ त्यो बेला जस्तो लाग्छ। तर त्यो बेला मेरो घर परिवारले त्यस्तो केही पनि त्यस्तो फिलै हुन दिनु भएन। मेरो नन्द पहिल्यैदेखि एक्लै बस्ने, अनि मेरो सासु मम्मी पनि पहिला अब ससुरा बुवासँग उता इन्डियातिर जाने, कहिले कता जाने गर्ने भएर उतै बस्ने धेरै जस्तो भएर एक्लै बस्ने।
एकदम।
अनि म खाना बनाउँछु भन्दाखेरि तपाईँ बस्नु के भाउजू म बनाउँछु भन्ने। अनि मैले घरमा रोटी हाल्न त मेरो नन्दले हालेको देखेर सिकेको,
आउँथेन पहिला।
के भातै पकाउन नआउने मलाई। अनि मेरो दिदीहरू चाहिँ गएर भन्नुभयो,
त्यस्तो रमाइलो क्षणहरू छैनन्, खुर्सानी हाल्नुपर्ने
नै नै त्यस्तो केही छैन,
मेरो चाहिँ छ है।
आउन नि त।
त्यस्तो केही पनि छैन। तर अनि मेरो दिदीहरूले भन्नुभयो, मेरो श्रीमान चोकतिर जानुभएको थियो, अनि फोन गरेर बोलाउनु भनेर मम्मीलाई भन्नुभयो। अनि मम्मीले फोन गरेर बोलाउँदाखेरि आउनुभयो। अनि त्यस पछाडि मेरो भात पकाउन नजान्ने बहिनी ल्याउनु भएको छ, भोलि बिहान तलमाथि केही भएपछि तपाईँले हामी लैजान्छ भन्नुभयो। अनि त्यस पछाडि कहाँ लग्ने होला, लग्नु भन्दा लिएको म जसरी पनि पाल्छु भन्ने के, एउटै एज फेरि दुईजना हो। अनि अब हजुर सानसानै के एउटै एजको।
एउटै एजको तर
अनि त्यस पछाडि भन्नुभयो। अनि दिदीहरूले चाहिँ अब एकदमै माया गर्ने कि मलाई, सानो सानो अलिकति दुःख भए पनि।
उसो भए त म एउटा कुरामा पहिल्यै बधाई दिइहाल्छु खै।
किन भन्दाखेरि मैले अक्सर एउटै एजको बिहे गरेको मान्छेको होइन अहिलेसम्म राम्रो देखिरहेको छैन मैले।
एकदमै
त्यही मेरो बहिनीले जुन सालमा बिहे गरेको त्यो सालमा यति धेरै केटाकेटीको बिहे भएको मैले चिनेको छिमेकीको मात्रै है। मेरो गाउँको तलदेखि माथिसम्म अलमोस्ट सबै केटी सकियो होला नि, सबै केटाले बिहे गरिसकेको थियो कि। त्यो साल जसले पनि बिहे गरे तिनीहरू पनि सबै साना हुन्थ्यो अरे, त्यही 16-17 16-17 वर्षमा बिहे गरेका तिनीहरूको अहिले लगभग सबैको डिभोर्स भइसक्यो।
होइन, एकदमै बुझ्नुहुन्छ। भिडियो बनाउने भन्दा पनि
त्यही भएर मैले यो यति राम्रो छ भने त होइन बधाई दिनै पर्छ।
भिडियो बनाउने बेला पनि अब सुरु सुरुमा भिडियो बनाउँदाखेरि तिमीले पनि केही कन्टेन्ट बनाएर देऊ न भाउजूलाई भन्ने क्या मलाई। अनि त्यस पछाडि मैले चाहिँ अब मलाई केही आउँदै आएन, दिदीले बनाऊँ भनेपछि मात्र बनाउने, मैले त त्यो सोच्नै सक्दैन, मैले सोच्ने क्षमतै छैन मसँग, त्यसरी आइडियै छैन मसँग त्यसरी।
आइडिया छैन।
मैले चाहिँ अब त्यसरी यस्तो भिडियोहरू यसरी बोलेर धेरै त्यसरी बनाएको थिएन कि। मैले चाहिँ कहिलेकाहीँ मुक्तकहरू चाहिँ मैले टिकटकमा पोस्ट गरिरहेको हुन्थेँ अब भनेर कहिले बोलेर आफैले। अनि त्यसरी मैले यस्तो बनाएको थिएन। अनि दिदीले आऊ बनाऊँ भनेपछि चाहिँ बनाउने।
आइडिया चाहिँ गराउँछ कसले? ओहो आज चाहिँ यो गरौँ।
दिदी
फेरि यस्तो के देउर बाबुले पनि अब म खै म कस्तो छु, म अब आफ्नो बयान आफै गर्न मिलेन, तर मसँग जति पनि हिँड्नुहुन्छ नि, मेरो साथीहरू हिँड्छन् नि, मसँग हिँडेपछि ढुक्क भएको हुन्छन् के।
उसले केही न केही गरिहाल्छ।
जब म जस्तो छु नि म अरूलाई पनि त्यस्तै बनाउन खोज्छु कि अब नराम्रो मसँग हिँडेपछि नराम्रो बाटोतिर कुद्न मैले दिँदैन कि। अनि त्यसपछि ऊ मसँग हिँड्यो भने देउर बाबु ढुक्क हो कि म दिदीसँग यहाँ जाँदैछु है भनेपछि ल रिस मानेको हुन्छ।
समाजले फेरि एकदमै रिस मान्छ नि, देउरानी जेठानी एकपटक पनि छुट्दैनन्।
अनि त्यसपछि यस्तो हो, पहिला कस्तो थियो को व्यक्ति त्योसँग सरकार भएन कि जब मसँग हिँड्छ नि नराम्रो बाटोमा नहिँडोस् कि, दिपासँग हिँडेर यो महिला यस्तो भयो, यो मान्छे यस्तो भयो, दिपा बिग्री, दिपासँग लागेर शोभा बिग्रियो, त्यस्तो नहोस्, म चाहिँ त्यो चाहन्छु।
नहिँडोस् अथवा दिपा बिग्रे होइन, उसँग लागेको छ दिपा बिग्रे लागेर ऊ बिग्रे, यस्तो चाहिँ नहोस्।
त्यही भएर राम्रो बाटोमा हिँडेपछि खुट्टा तान्ने धेरै हुन्छन्।
सही हो, हुन्छन्। अनि फेरि
सत्य सही र सत्यको बाटो हिँड्न साँघुरो हुन्छ अरे के, त्यो सही र सत्यको बाटो एकदमै साँघुरो हुन्छ अरे, त्यो बाटो छिर्न एकदमै मुस्किल हुन्छ अरे के।
पक्कै पनि
जब हामी बिग्रिनको लागि खुलस्त बाटोमा हिँड्छौँ नि त्यो बाटो सजिलो हुन्छ अरे के, त्यसबाट रोक्न कोही पनि लागेको हुन्न, किनकि बिग्रिन लाग्छ फलानुको बुहारी फलानुको छोरी त बिग्रिनी हुन्छ भन्ने सोच्छ कि हाम्रो समाज अझै पनि त्यस्तो छ।
लाग्दैन,
अनि त्यसपछि सही बाटो साँघुरो हुन्छ भनेको अब त्यसमा छिर्न एकदमै मुस्किल परिरहेको हुन्छ कि खुट्टा तान्ने मान्छेहरू धेरै भेटिन्छ।
धेरै हुन्छन्।
त्यही भएर मलाई चाहिँ आफू सही हुनु पर्यो, सही बाटोमा हिँड्न पर्यो, कसैको नराम्रो कुराले केही फरक पर्दैन जस्तो लाग्छ।
ठिक हो त्यो सोचाइ।
हाम्रो समाजमा कतिपय मान्छेहरू यस्ता छन् भने पछाडि त्यो आफ्नो मान्छे बिग्रियो भने अरूलाई ठ्याक्कै दोष दिइदिने। मलाई त्यस्तो परेछ नि एकपटक, त्यस्तो आइलागेको छ कि मलाई।
त्यस्तो पनि छ।
के आइलागेछ हामीलाई सुनाउनु मिल्छ?
कस्तो भने पछाडि पोहोर सालतिर जाडोकै महिनामा नि दिदी, मङ्सिर पुस यस्तैमा हामी चाहिँ त्यो बेला टिकटकमा लाइभ बस्ने दुई बहिनी, एकदमै टिकटकमा लाइभ बस्ने, दिदीले गीत गाउने मैले सुन्ने
ओहो,
त्यति बेला फेरि मेरो टिकटकमा पनि राम्रो भ्युज गइरहेको थियो कि मैले जब ट्विन्स बेबी भयो अनि त्यसपछि 8 दिनको सुत्केरी भनेर राखेको थिएँ, एकदमै राम्रो भ्युज गएको कि। अनि मेरो फेरि काम त्यस्तै भएको कारणले गर्दाखेरि मैले पोस्ट गर्न सकिनँ। त्यति बेला चाहिँ टिकटकलाई पनि प्राथमिकता दिएको भए आज म टिकटकमा पनि धेरै अगाडि भइसक्ने थिएँ।
पक्कै पनि होइन,
अनि फेसबुकमा पनि त्यति बेला थाहा नै भएन कि, बल्ल थाहा भयो। अनि त्यसपछि प्रयास अब भिडियो बनाउनु त बनाउनु नै छ, अलिकति कन्टेन्ट बनाएर राखौँ, अगाडि बढ्न सकिन्छ कि त।
युनिक कन्टेन्ट हो नि होइन।
एकदमै।
मैले एकै पटकमा सुरुमा देख्ने बित्तिकै ओहो नयाँ पो रहेछ त होइन, यस्तो त कसैले पनि गरिरहेको छैन त भनेर सोचिरहेको कि मैले पनि।
अनि
अनि दोस्रो पटक फेरि मेरो फिडमा भिडियो आयो, अब चाहिँ म बोलाउनु पऱ्यो भन्ने झ्याप्पै मैले बोलाइहालेको, म्यासेज गरेको उहाँलाई, तर रिप्लाई चाहिँ आएन।
कस्तो भने पछाडि यहाँ चाहिँ त्यसरी मोबाइल हेर्न पाउनुहुन्न, काम एकदमै हुन्छ।
म चाहिँ ठ्याक्क त्यो कन्टेन्ट बनाउने टाइममा हुन्छ मसँग मोबाइल। अब दुईवटा बच्चा छ, उसलाई थाहा छ मलाई कति गाह्रो भइरहेको हुन्छ। मेरो कतिपय आफन्तले भन्नुभएको छ कि फोन किन रिसिभ गर्दैनौ भनेर अलि रिसाएर बोल्नुहुन्छ कि, अनि उसले भनिदिन्छ कि उनीहरूलाई दिदीको कति काम हुन्छ घरमा, दिदीले मोबाइलै समात्न पाउनुहुन्न, मोबाइल त कहाँ छोड्नु, कहाँ थियो कहाँ थियो अहिले दिदीको मोबाइल भनेर भनिदिन्छ कि उसले।
मलाई चाहिँ एकजना देउरानी नै पर्छिन्, उनको चाहिँ काम रहेछ उहाँसँग। म चाहिँ माइत आएको थिएँ, कहिल्यै फोन नगर्ने मान्छेले मलाई फोन गरेन क्या, कहिले पनि नगर्ने मान्छेले फोन गरेन। अनि दिदी कहाँ हुनुहुन्छ, म त माइत आएको छु।
ए म त दिपा दिदीले फोन उठाउनु भएन त्यही भएर झर्केर के मलाई जान्छ।
ए यता फोन नउठे उता जान्छ।
उहाँ कति 19 वर्षको, 18-19 वर्षको हुनुहुन्थ्यो कि बिहे गर्ने बेला। अनि सोच्नुहुन्थ्यो होला परायले त यिनीहरूको घरबार बस्दैन भनेर। तर मेरो श्रीमानले अझै पनि मेरो दाइलाई फोन गरेर भन्नुहुन्छ, तपाईँको बहिनी जस्तो तपाईँको बहिनी पाउनु त म भाग्यशाली हो, तपाईँको बहिनीले गर्दा नै म लाइनमा आएको भनेर आज त्यस्तो बताउनुहुन्छ कि।
किन दाइ पहिले बिग्रिनु भएको थियो?
अब जे होस्, अब उहाँले अब त्यत्तिकै अब एउटा छोरा नि त, त्यत्तिकै अब माया मायाले हुर्केको दुःख भन्ने कुरा उहाँलाई थाहा नै नै कि एउटा छोरा एउटी छोरी हुनुहुन्छ कि मेरो यताबाट पनि सासु ससुराको के। अनि एकदमै सुखी परिवारमा हुर्केको, उहाँलाई दुःख सङ्घर्ष त्यस्तो केही पनि थाहा थिएन,
विशेष गरी छोरा मान्छेलाई त थाहै नै हुन्न,
थाहै हुन्न। अनि त्यसपछि अझै पनि दाइलाई फोन गरेर भन्नुभएको अरे कि तपाईँको बहिनी जस्तो तपाईँको बहिनी पाउनु त म भाग्यशाली हो भनेर भन्नुभएको अरे कि।
त्यही भएर सायद माया बढी गर्नुहुन्छ। मैले पोस्टमा पनि देखिरहेको हुन्छु होइन, दाइले भर्खरै मैले दाइलाई पनि फ्रेन्ड बनाएको भर्खरै हो, फ्यामिलीहरू सेयर फोटोहरू सेयर गरिरहेको उहाँको चाहिँ त्यो कन्टेन्टहरू होइन।
ए सुन्नु, मेरो बिहे भइसकेपछि म पढ्छु भनेको उहाँले चाहिँ छोडिसक्नु भएको थियो। एसएलसी पास मात्रै हो उहाँको पनि। पढ्ने होइन है तिमी धेरै पढ्यौ भने अर्कैले लैदिन्छ, पढ्ने होइन भनेर उहाँले नै रोकेको, मलाई पढ्न नदिएको उहाँले।
ला
अहिले चाहिँ फेरि पछाडि चाहिँ पढ्ने भए पनि पढ भनेर लगाएको थिएँ। अनि फेरि अब बच्चा बच्ची पनि चाहियो, बिहे भएको धेरै वर्ष भइसक्यो भनेर हामी चाहिँ त्यो प्रोसेसमा गयौँ। ठिकै छ अहिले चाहिँ।
ठिक छ,
एकदम राम्रो, अहिले
पढ्न चाहिँ दिनु है दाइ।
एकदमै बुझ्नुहुन्छ, एकदमै सपोर्टिभ के,
एकदमै बुझ्नु के अरे बुझ्नु पनि हुन्छ अनि यहाँ लास्टै ट्यालेन्टेड पनि लाग्यो क्या मलाई चाहिँ, प्रतिभावान नै हो मान्छे त होइन।
एकदमै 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 हो,
मलाई बोल्न आइरहेको छैन, ऊ मजाले बोलिरहेछ।
एकदमै।
कति हप्ता छ
कहिलेसम्म आउनुहुन्छ?
नजिक आउनु हप्ता हो अब, ला छिटै बोलाएछु जस्तो भए त।
नजिकै के छ त?
14-15 गते।
मैले भनेको कि तपाईँ आएपछि जाने हो र भनेको, म किन जानु कि त्यहाँ? अब मैले अब बोल्न त म बोलिहाल्छु नि, तर पनि अब पहिलोचोटि भएको भएर पहिलाभन्दा त धेरै नै ट्यालेन्टेड भइसकेको छु बोल्नमा।
एकदम लाज मान्नुहुन्छ कि?
पहिला चाहिँ एकदमै लजाउँथेँ, व्यापार गरिसकेपछि अलिकति त्यो सबैसँग बोल्न सकिँदो रहेछ।
मलाई चाहिँ
अनि त्यसपछि तपाईँ आएपछि जाने भनेको, मलाई अलिकति डर लाग्छ, तपाईँ आएपछि जान्छु है, तपाईँसँगै जान्छु, म त्यहाँ गएर के गर्ने, कि बोल्ने त तिमी हो भनेर भनेर
पछुतो लागिरहेको छ मलाई।
हो।
2-4 दिन अरे 1-2 हप्ता पनि पछि नै बोलाएको भए मैले विदेशी चक्लेट पाउँथेँ नि त।
मैले एउटा गीत।
दाइको चाहिँ मैले धेरै तारिफ पनि सुनिसकेँ होइन, अनि सपोर्टिभ पनि हुन्छ, सपोर्टिभ पनि हुनुहुन्छ, मैले देखि पनि रहेको थिएँ अब फेसबुकहरूतिर होइन, पोस्टहरू पनि कन्टेन्टहरू पनि सेयर गरिदिइरहनु भएको हुन्छ, फ्यामिली भनेर फोटो पनि बेला बेला चाहिँ सेयर गरिराख्नु भएको हुने रहेछ।
हजुर हजुर। यस्तो कि मैले अलिकति मलाई पीडा भयो भने मैले उहाँलाई सेयर नगर्दासम्म मेरो त कति गाह्रो भएको हुन्छ मलाई यो भित्र राख्न।
अनि जीवनसाथी भनेकै के त होइन।
अनि हरेकले बताइरहेको हुन्छन् कि म त यो कुरा श्रीमानलाई बताउँदिनँ। मैले त आजसम्म यो मनमा केही पनि छैन होला कि उहाँलाई नबताएको। जीवनसाथी भनेको त त्यो पो हो नि, हरेक कुरा के कति पनि छलकपट नहोस् के नहोस् होइन।
पक्कै पनि नहोस्,
एउटा श्रीमान र श्रीमती भइसकेपछि त एउटै शरीर हो नि त।
त्यही त नि,
अनि दुई मुटुको मिलन, एउटै आत्मा होइन।
कति कुरा बुझ्ने होइन,
अनि त्यसपछि मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यो सायद
कोही यति भाग्यमानी
मलाई लाग्छ ईश्वरले जुराएको जोरी होला। मैले पनि सानै उमेरमा मलाई पनि अब मन पराउने मान्छेहरू त धेरै थिए, एकदमै माया गर्ने मान्छेलाई पनि मैले लात हानेको के, उहाँलाई पाउन रहेछ र हो जस्तो लाग्छ आजभोलि।
पक्कै पनि। अनि अझ बढी माया गर्ने मान्छे पाउनु रहेछ नि त, यसरी बुझ होइन।
सायद त्यो बिहे अगाडिको माया र उसँग बिहे भएको भए टिक्ने थिएन कि।
लभ म्यारेज थियो, मैले त सोध्नै भुलेको अघि यो कुरा।
लभ म्यारेज, हजुर लभ म्यारेज नै थियो।
लभ म्यारेज थियो।
हजुर, धेरै लामो टाइम त भएन, छोटो टाइममै हाम्रो बिहे भएको।
यही नै सायद काम गर्छ कि क्या, जति लामो समय होइन त्यो अफेयर चल्यो, लभ चल्यो, त्यो त टिक्दैन नि त पछाडि। कति 7-8 वर्षपछि पनि ब्रेकअप भइरहन्छ मान्छेहरूको होइन। केही भन्न मन छ दाइलाई, विशेष गरी केही भन्न मन छ, केही ल्याइदिनु भन्न मन छ?
ल्याइदिन चाहिँ उहाँले सबै किनिसक्नु भएको छ।
रेडी भइसक्यो सामान सबै?
एउटा गीत गाऊँ कि उहाँको लागि भनेर।
ल सुनाइदिनुहोस् त। हामी पनि दाइको बहानामा हामीले पनि सुन्न पाउँछौँ होइन। अघि मुक्तक सुनिसक्यो होइन, समाचारवाला वाचन पनि सुनिसक्यो, अब गाना पनि सुनाउन त गीतहरू
ल गाएँ है त।
आउँछ कि नै हजुरलाई?
मलाई गाउन आउनु मैले एकदमै।
अब बाँकी हप्ता दिन जम्मा, हप्ता दिन जम्मा, सानो केरी पर्खिम भएको छ त्यहाँसम्म, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
ठिक छ।
यति नै।
कति राम्रो स्वर,
राम्रो छ एकदमै। पहिल्यैदेखि गाउनुहुन्छ
पहिलेदेखि चाहिँ हो, त्यही भएर नै यति राम्रो स्वर भएको होइन। कति दाई के कस्तो पूजा गर्नुभएको थियो हजुरले? यति ट्यालेन्टेड होइन,
त्यति ट्यालेन्ट त छैन।
यति ट्यालेन्ट होइन, कसरी ट्यालेन्ट भन्न मिल्दैन। म त अचम्म लागिसक्यो।
तपाईँले ट्यालेन्ट भनिदिनु भयो, धेरै खुसी लाग्यो नि त। अब
मलाई आज लास्ट त्यो फिल भयो, मलाई त केही नै आउन्न जस्तो। ए नाच्न आउँछ कि नै?
नाच्न त हल्का त्यस्तो आउँदैन, त्यति खासै त आउँदैन, डान्सर जस्तो चाहिँ आउँदैन, गाउँघरमा हल्का नाच्न चाहिँ काम चलाउ चाहिँ आउँछ।
आउँछ, काम चलाउ आउँछ। ल आज त मलाई घर गएर राति निद्रा लाग्दैन होला।
भिडियो एडिट गर्नलाई रातभरि
रातभरि भिडियो एडिट गर्न पनि आउँदैन, कुरा त्यो पनि छ। दाइलाई हो एडिट गर्न लगाउने त अहिले। क्षमतै नभएको, प्रतिभै नभएको जस्तो पो फिल हुन थाल्यो त आज त होइन, यति धेरै प्रतिभावान मान्छेहरू देखिसकेपछि त।
होइन,
फेरि अर्को पनि एउटा गीत गाएर सुनाइदिनु न त। अब चाहिँ हामी हेर्ने मान्छेको लागि, दाइको लागि चाहिँ भइसक्यो, सुन्नेलाई र हेर्नेको लागि अब चाहिँ हजुरको
अब हेर्ने मान्छे
अडियन्सहरूको लागि।
अडियन्सहरू लागि, फ्यान फलोइङको लागि।
ल है। एक मन भन्छ बिर्सनै पर्छ, अर्को मनले सम्झनै बल गर्छ, बिर्सनेलाई सम्झेर किन यो मन रुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एक तडपी मायामा कति पीडा हुन्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउनेछौ एक तडपी मायामा कति पीडा हुन्छ।
कति राम्रो होइन,
एकदमै राम्रो,
सुनिरहँ जस्तो राम्रो
त्यति राम्रो त भएन कि नि, कस्तो भयो यसो?
राम्रो भयो।
छ, अझै पनि सुनिरहँ रहँ जस्तो लाग्ने होइन कला चाहिँ एकदम।